उज्जवल गराउनेछौँ। हामी समस्त श्रीकृष्ण प्रणामी मन्दिर, राधाकृष्ण प्रणामी मन्दिरका तर्फबाट उहाँका चरण कमलमा र साथै आउनुभएको थपलियाज्यूको चरण कमलमा दण्डवत प्रेम प्रणाम गर्दैछौँ। लगायत श्रीकृष्ण प्रणामी मन्दिर पीताम्बर पीठका सबै पदाधिकारीगण, बाइजुदास सङ्घ, सुन्दर साथ लगायत राधाकृष्ण प्रणामी मन्दिरका सबै पदाधिकारीगण, राधारानी सङ्घका सबै स्रोतहरूका चरण कमलमा मेरो तर्फबाट कोटि कोटि प्रणाम प्रणाम। सर्वप्रथम हाम्रो सौभाग्य हाम्रा बीचमा सुदूर नेपालबाट उपस्थित हुनुभएको छ हरिजन महाराजज्यू। उहाँका मुखारविन्दबाट अमृतमय राजु महाराजको वाणी हामी श्रवण गरौँ र सर्वप्रथम हाम्रा मन्दिर कमिटीका अध्यक्ष महोदयलाई आसामी संस्कृति एउटा फुलबुटे फुलाम गामोसा नृत्य गरिन्छ, त्यसले सम्बोधन गर्नका लागि हाम्रा अध्यक्ष महोदय श्रीमान उत्तम बस्नेतज्यूलाई म अनुरोध गर्दछु। बोले श्री कृष्ण परब्रह्म परमात्मा की। अब हाम्रा बीचमा उपस्थित हुनुहुन्छ सुदूर नेपालबाट थपलियाज्यू, उहाँलाई आसामी फुलाम गामोसाले सम्बोधन गर्नका लागि हाम्रा मुख्य उपदेष्टा श्रीमान विद्यालाल कटेलज्यूलाई म अनुरोध गर्दछु। बोले श्री पीताम्बर दास महाराज की, प्राणनाथ प्यारे की। अब हामी हाम्रा धर्म परिचालकका तर्फबाट महाराजज्यूलाई आफ्नो प्रवचन हामीलाई हाम्रा बीचमा सुनाइदिनका लागि अनुरोध गर्दछौँ।
र धनीले हामीलाई मिठा मिठा चौपाईद्वारा सम्बोधन गर्दै परमधाम सदनको हामीलाई यात्रा गर्ने पुरा खजाना दिनुभएको छ। मोह सागरबाट मेहर सागरको यात्रा हामीले कसरी तय गर्ने, यी सबै कुराहरू हामीले वाणीको माध्यमबाट रसपान गर्नुपर्दछ, रसस्वादन गर्नुपर्छ। आत्मालाई हामीले साक्षात्कार गर्ने सधैँभरि प्रयास गर्नुपर्छ। किनभने महामती प्राणनाथजी महाराज भन्नुहुन्छ, यो संसार विषय नै विषयले भरिएको विषयको नगरी हो। प्यारे सुन्दर साथजी, जति यहाँबाट निक्लिन खोज्नुहुन्छ त्यति यहाँ फस्दै जानुहुन्छ। ते माटे तमे सुनजो साथ, एक कहो अनुपम बात, चर्चा सुनजो दिनने रात, आपणने त्रोठा श्री प्राणनाथ। बोलो प्राणनाथ प्यारे। यहाँ रात्रि अनि दिन हामी अहेनिस श्री राज्य महाराजको चर्चाको रसपान गर्नुपर्छ, रसस्वादन गर्नुपर्छ। नभए विषयको भमरीले हामीहरूलाई कहाँ लिएर जान्छ केही थाहा हुँदैन भनेर श्रीजी महाराज हामीहरूलाई भन्नुहुन्छ। अब हामी भन्छौँ अनि रात्रि अनि दिन चाहिँ कसरी गर्नु, अनि हामीहरूको त एकछिनमै हामीहरूलाई त निद्रा लाग्छ, बोरिङ लाग्छ, रात दिन चाहिँ कसरी सम्भव छ भन्ने हामीहरूलाई लाग्छ। तर जति पनि हामी मनन गर्छौँ, श्रवण गर्छौँ, त्यसलाई मनन गर्ने, निदिध्यासन गर्ने, जीवनमा उतार्न प्रयास गर्ने, त्यो चाहिँ अहेनिस हुनुपर्छ। हाम्रो 24/7 हाम्रो ध्यान सुर्ता राज्यमा र परम धाममा हुनुपर्दछ भनेर यसरी हामीलाई दर्शाउनु भएको छ। र तारतम रस बाणी कर पिलाइए जाको, जेहेर चढिया होवे जीविका सुख होवे ताको। तारतम रसलाई बाणी बनाएर हामीहरूले पियौँ भनेदेखि यो विषयको जेहेर हाम्रो रगरगमा जुन छ, जन्म जन्मान्तरको क्लेश छ, विकारको क्लेशहरू छ, त्यो सबै बगेर जान्छ, साफ भएर जान्छ। हामी पाक र साफ बन्न सक्छौँ। त्यसरी हामीहरूले आफूलाई तयारी गर्नुपर्छ। निर्मल भएर मात्रै त्यहाँ जान सकिन्छ। र निर्मल हुने उपाय भनेको पाक न होइए न पानीए, चाहिए हर्षका जल, नहाइए हक्क के जमाल में तब होइए निर्मल। निर्मल नभई त्यहाँ पुग्दैन। र निर्मल हुनुपर्छ भने यो तारतम सागरमा गोता लगाउनुपर्छ। तारतम वाणीलाई हामीहरूले हृदयङ्गम गर्नुपर्छ, आफ्नो हृदयमा हामीहरूले उतार्ने प्रयास गर्नुपर्छ। अनि सबैभन्दा निर्मल नभइकन चाहिँ स्वर्ग वैकुण्ठ जान सकिँदैन, हैन? त्यहाँ तुलसीदासले भनेको छ नि, निर्मल मन जन सो मोहि पावा, मोहे कपट छल छिद्र न भावा। कपट छल छिद्र चाहिँ वैकुण्ठवासीलाई मन पर्दो रहेछ। भने हामी परमधाम छठवाँ लोकमा जान त्यति निर्मल हुनुपर्छ भने 36वाँ लोकमा पुग्नलाई झन् हामीहरूले कति निर्मल हुनुपर्छ। र निर्मल हुने उपाय के छ? निर्मल हुने उपाय, सजिलो उपाय के छ? हामी सधैँभरि सेवा पूजामा के भन्छौँ? मिसैमा ग्रहीय प्रेमसौँ श्री चरणमा निर्मल होना याही सौ और धाम वर्णन। रात्रि अनि दिन राश्यामजीको चरणमा ध्यान लगाउने। अनि कहाँ ध्यान लाग्छ त? रात दिन त लाग्दैन, एकैछिनमा उभिएर कहाँ पुग्छ मन त भन्नुहुन्छ सुन्दर साथ। त्यसले गर्दा राज्यले सेकेन्ड अप्सन दिनुभयो, जहिलेसम्म टिक्छ राश्यामजीको चरणमा टिकाएर राख्ने, जब यो भट्टिन्छ अनि 25 पक्षमा यसलाई छोडिदिने, यसको चाहे रफ्तार बढाइदिनुहोस्, ती उड्छ, ती बस्छ, ती सुत्छ, 25 पक्षमै यो रम्न थाल्दछ। त्यसरी निर्मल भइन्छ। किनभने उनको चिन्तन हुन्छ, जहाँको चिन्तन गरिन्छ तीको असर हुन्छ हाम्रो गुण इन्द्रियमा, र त्यसरी हामी निर्मल बन्न सक्दछौँ। अर्को एउटा उपाय स्वामीजी बताउनुहुन्छ, त्यो पनि हामी अर्जी नै भन्छौँ, निर्मल हुने उपाय। हामी सधैँ भन्ने गरेका छौँ र मैले सोधेको हजुरहरूलाई, ध्यान दिएर भन्नुहुँदो रहेछ कि त्यसै भन्नुहुँदो रहेछ? पटक ध्यान दिएर भनेको छ भने याद आउँछ। के छ अर्को निर्मल हुने उपाय? अर्को बताउनुहुन्छ। कृष्ण कन्हैया लाल भन्नुहुन्छ कि पास? पास के को पास? फेल नै नजानु। एक आत्मा धनी पहचानी निर्मल होना यही उपाय, श्री महामति कहे समझ धनी के ग्रही सो प्रेमी पाए। त्यहाँ पनि एक आत्मा धनी चिन्नु पर्यो, एक आत्मा धनीसँग अनन्य सम्बन्ध जोड्नु पर्यो, निर्मल हुने उपाय। अनि त्यहाँ पनि राश्यामजीकै चरणको आश्रित हुनु पर्यो, हामीहरूले पक्रिनु पर्यो। अनि और धाम, त्यहाँ धाम वर्णन गर्नु पर्यो। त्यसरी हामीहरूले बुझ्दाखेरि हिजो हामीहरूले सबैको सार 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 बुझ्दै गएर कहाँ पुगेका थियौँ? धाम र धामधनीमा हामीहरू गएर टुङ्गेका थियौँ। र यहाँ निर्मल हुने उपाय पनि के बताउँदै हुनुहुन्छ त भन्दा धामको र धनीकै चिन्तन गर्नुपर्छ, धामको र धनीको चरणको स्मरण गर्नुपर्छ, अनि मात्रै मरणबाट हामीहरू तरण हुन सक्छौँ, नभए यो भवसागरबाट तर्न गाह्रो छ। र त्यसले गर्दाखेरि धनीले बार बार त्यही भन्नुभयो। अब बाणीमा त त्यसरी भन्नु, अब शास्त्रमा के भनेको छ भन्दा श्रीमद् भागवतमा परीक्षित महाराजले प्रश्न गर्नुभयो सुखदेव महाराजलाई, 7 दिनमा मेरो मृत्यु निश्चित छ, म्रियमाणस्य किम कार्यम, मर्न आँटेको मान्छेले, मृत्युको दैलामा पुगेको मान्छेले के गर्नुपर्छ? What should a dying man do? मर्न आँटेको मान्छेले के गर्नुपर्छ तपाईँले मलाई भनिदिनु पर्यो। कसको नाम जप्ने, कसको ध्यान गर्ने, कसको भक्ति गर्ने, कसको चिन्तन गर्ने, कसको गर्ने चाहिँ कसको भनेर सोद्धा सुखदेव महाराजले के भन्नुभयो त्यतिखेर? भागवत त कता कता सुनेको होला, के भन्नुभयो? के भन्नुभयो भन्नु? हजुर, भागवत सुन्नु भन्नुभयो? अथवा भागवत सुन्नु भन्नुभयो। उनको त 7 दिन थियो भ्याए, 7 दिन टाइम रहेनछ भने 2 दिन मात्रै रहेछ भने, 1 दिन मात्रै रहेछ भने, एकछिन रहेछ भने कसरी के गर्ने त फेरि? यहाँ त भागवत सुन त भन्नु भएन, के गर्नुपर्छ मर्ने मृत्युको दैलामा पुगेको मान्छेले भन्दा के भन्नुभयो? अकामो सर्वकामो वा मोक्षकाम उदारदि तीव्रेण भक्ति योगेन यजेत पुरुषं परम। परम पुरुष परब्रह्मकै भक्ति गर, ध्यान गर, सुमिरन गर, चिन्तन गर, जे गर उनको गर, अरूको गरेर पुग्दैन। मोक्षको लागि परब्रह्मकै गर्नुपर्छ। यजेत पुरुषं परम भनेर परम पुरुषको बाटो देखाइदिनु भयो मोक्षको लागि शास्त्रमा। अब वेदमा के भनेको छ? मोक्ष पाउनको लागि, कैवल्य मोक्ष पाउनको लागि के गर्नुपर्छ वेद भनेर वेदमा के सम्बोधन गरेको त भन्दा वेदाहमेतं पुरुषं महन्तं आदित्य वर्ण तमसा परस्तात् तमेव विदित्वात्य मृत्युमेति नान्य पन्थ विद्यते यनाय। यजुर्वेदमा बताइयो कि ती परब्रह्म परमात्मालाई जानेर उहाँको भक्ति गर्नुपर्छ। ती परब्रह्म परमात्मा अनन्त सूर्यको जस्तो शीतल प्रदान प्रकाश प्रदान गर्नेवाला तमसा परस्तात् निराकार भन्दा पनि धेरै पर हुनुहुन्छ। र ती परमात्माको भक्ति नगरिकन, उनलाई नजानिकन न अन्य पन्थ त्यहाँ समर्पित नभइकन अर्को कुनै बाटो छँदै छैन भनेर वेदमा बताइदिएको छ। र वेदले पनि बतायो, भागवतले पनि बतायो, वाणीमा त छँदैछ। त्यसले गर्दाखेरि हामीहरूले परब्रह्मको अनन्य भावले भक्ति गर्नुपर्ने रहेछ। यदि मोक्ष चाहेको हो भनेदेखि हैन, मोक्ष चाहेको भने अनन्य भक्ति नै गर्नुपर्छ। यो कुरा त गीतामा पनि हाइलाइट गरेकै छ। ओके, गीतामा श्री कृष्णले के भन्नुभयो? अनन्य चिन्तयन्तो मां ये जना पर्युपासते तेषां नित्यभियुक्तानां योगक्षेम वहाम्यहम्। अनन्य भावले मेरो भजन गर्नुपर्छ। जसले मेरो अनन्य गर्छ, न अन्य इति अनन्य गर्छ, उसको म योग र क्षेम म वहन गर्छु, उसको रेस्पोन्सिबिलिटी म लिन्छु भनेर त्यहाँ बताइदिनु भएको छ। अनि अब जसले जसको भक्ति गर्छ त्यो ती पुग्छ भनेर पनि गीतामा श्रीकृष्णले बताइदिनु भयो। यान्ति देव व्रता देवान् पितृयन्ति पितृव्रता भूतानि यन्ति भूतेज्य यान्ति मध्ये जिनोपि माम्। हैन, भूतको पूजा गर्ने भूतलोकमा जान्छ, देवताको पूजा गर्ने देवलोकमा जान्छ, पितृको पूजा गर्ने पितृलोकमा जान्छ, म परमात्माको पूजा गर्ने परमधाममा आउँछ भनेर भन्नु। क्याटेगोरी छुट्यो त्यहाँ, को कहाँ जाने त तीबाट थाहा भयो हैन। त्यसरी अनि अर्को ठाउँमा के भन्नु त भन्दा, ए त्यसो भए त देवी देवताको गरेको त खेरैको गरेछ कि क्या हो भन्ने भयो कतिलाई। अब खेर गयो कि गएन त अर्को ठाउँमा भन्नुहुन्छ, के भन्नुहुन्छ? यप्यन्ये देवता भक्ता यजन्ते श्रद्धयान्विता तेपि मामेव कौन्तेय यजन्ति अविधिपूर्वकम्। श्री कृष्णले भन्नुभयो, यद्यपि तिमीहरूले देवी देवताको भक्ति गर्यौ, त्यो भक्ति पनि इन्डाइरेक्टली घुमिफिरी आउन त ममै आइपुग्छ, मैले स्वीकार गर्नुपर्छ, म त्यसको फल पनि दिन्छु, तर त्यो फल चाहिँ देवी देवताको माध्यमबाट जान्छ, त्यो फल चाहिँ संसारकै भोग विलासमा समाप्त हुन्छ, मोक्षको लागि रहँदैन। किन भन्दा त्यो अविधिपूर्वक भयो, विधिपूर्वक भएन। विधिपूर्वक चाहिँ जरामा पानी हाल्नु पर्थ्यो हैन, पत्ता पत्तामा हालेको त नपत्ता भइहाल्छ। त्यसले गर्दाखेरि म जरो हो, जरो पक्ड भनेर त्यहाँ पनि स्पष्ट बताइदिनु भएको छ। र यसरी हामीहरूलाई गीतामा मात्रै हो, देवी देवताको भक्ति गरेर काम छैन, डाइरेक्ट मूलसँग तिमीहरूको सम्बन्ध जोड भनेर यसरी श्री कृष्णले बताउनु भएको छ। र यसले गर्दाखेरि हामीहरूले अब अन्तिम समयको लागि तयारी गर्नको लागि हामीहरूले गर्नुपर्ने सार कुरा, एसेन्स कुरा हामीहरूले हिजो पनि स्टेप वाइज जाँदै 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 धाम र धनीमा हामीहरू पुगेका थियौँ र त्यतापट्टि हामीहरूले चिन्तन फिराउनु पर्ने हुन्छ। र धाम धनीले हामीहरूलाई पिलाइराख्नु भएको छ। र यसरी राज्य महाराज हम अरस परस हक्क के देखो होमिन हिसाब, हम हक्क में हक्क हम में हक्क बिना सब ख्वाब। राज्य बिना त सबै सपना हो, सबै ख्वाब हो, जे छ यो राज्य महाराजको कृपाले सबै भएको छ। अब त्यो परमात्मा र परमधामपट्टि ध्यान फिराउनु। कस्तो छ परमधाम? सच्चिदानन्द स्वरूप छ, अनन्त सूर्यराद्वैत, अनादि अक्षरातीत, नित्य युगल किशोर श्री राधेश्यामजीको परमधाम अनन्त छ, दिव्य आनन्द छ, रसै रसले परिपूर्ण छ, असीम ऐश्वर्यले ओतप्रोत छ, अखण्ड शोभाले भरपूर छ, अनादि सनातन नित्य चिद्घन स्वरूप धामका दुलहा पिया प्राणनाथ हामीहरूलाई त्यो परमधामको आठ सागरमा गोता लगाउने प्रेरणा दिनुहुन्छ। अनि त्यहाँको रग रगमा गल्ली गल्लीमा गएर विचरण गर भन्नुहुन्छ। ए जुबा इन हद्द की सी जिमी की अकल्ल, श्री धाम धनी सुख वर्णन न करना चाहिए असल्ल। संसारको तन, झुठो मन, झुठो जुबानले अखण्ड धामको वर्णन गर्नु परेको छ। नगरौँ भन्दा पनि हुँदैन, नभन्दा त केही भनेर सम्झाउँदा उचित हुन्छ भनेर मैले प्रयास गरेको हुँदै हामीहरूको लागि त्यो सबै परमधाम उतार्दै हुनुहुन्छ शब्द शब्दमा। र त्यसरी परमधामदेखिको सारा चिज यहाँ हामीहरूलाई उतारिदिनु भयो र यो हामीहरूले बुझ्नुपर्दछ र यो वैराटलाई पार गरेर हामीहरूले त्यहाँ पुग्नुपर्छ। बेहद पार अक्षर घर, अक्षर पार अक्षर पार धाम धनी श्रीराजजी अक्षरातीत सुख देने को मैं त आए तुम्हारे काज जी भनेर श्रीजी महाराज भन्नुहुन्छ। त्यो अक्षरातीतको चाहिँ म लज्जत दिनलाई यहाँ आएको। त्यसले गर्दाखेरि हामीले त्यो कुरा बुझ्नुपर्छ। र यो वैराटलाई त हामीले अर्काको लागि पक्रिनु पर्ने हो, आफ्नो लागि त बाटाको कुरो हो यो, होइन? तर त्यो पनि बहुत जरुरी छ विराटको ज्ञान पनि। Without the knowledge of Virat, the study of Bani, Vitak and Charchani or listening any kind of pravachan is just like a vegetable dish without salt. अर्थात् वैराटको ज्ञान बिना चाहिँ बाणी पढ्नु, चर्चनी पढ्नु, वितक सुन्नु चाहिँ नमक नहालेको अलिनो सब्जी खाएको स्वाद आउँछ। पहिले त फाउन्डेसन बनाउने त घडेरी तयार गर्ने त वैराटबाटै हो। वैराटबाट लक्ष्य निश्चय गरेर सबैलाई जान्ने, आत्माको पति एक परब्रह्मलाई मान्ने, यो काम केले गराउँछ? वैराटले गराउँछ। कृष्ण कन्हैया लाल के। विराटलाई एकदम सजिलो रूपमा बुझ्नलाई चाहिँ हामी जन्मिने अगाडि कहाँ थियौँ? हजुर, जन्मिने अगाडि त आमाको पेटमा नि हौ। जन्मिने अगाडि, यो सृष्टि हुने अगाडि चाहिँ परमधाममा थियौँ, होइन? अन्त जन्मिने अगाडि चाहिँ सोधेँ नि त, अहिले आमा कहाँ हुनुहुन्छ, कहाँ थियो सर भन्ने आउनु पर्छ नि। आमाको पेटमा थियौँ। अच्छा, हामी आमाको पेटमा थियौँ। अच्छा, मान्नुहोस् म आमाको पेटमा, मेरो पेटमा जुका परेको रहेछ, जुकाको पेटमा कीटाणुहरू रहेछ। अब ती आमाले सपना देख्नुभयो, आमा सपनामा जानुभयो। मान्नुहोस् त्यो म पनि गएँ, जुका पनि गयो, कीटाणु पनि गयो सपनाको दुनियाँमा, होइन? अनि ती जुकाहरूले एक दिन गेट टुगेदर कार्यक्रम राखेछन्। जुकाको पेटमा भएका कीटाणुहरूले let us get together today भनेर सबै भेला भयो। अनि त्यहाँनिर भेला भएर चाहिँ अब उनीहरूले पनि सम्झाउँदो रहेछन्, त्यहाँ पनि एउटा धुन्दी लाउने कीटाणु पनि रहेछ। उसले भन्दो रहेछ, हामीहरू त कीटाणु होइन, हामी आत्मा हो। नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पावक न चैनम क्लेदयन्त्यापो न शोचयति मारुत। यो आत्मा भनेको चिज त हामी आत्मा हो। आत्मा अजर अमर अविनाशी हुन्छ, आत्मा कहिल्यै पनि मर्दैन भनेर भन्दो रहेछ। अझ कीटाणुभित्र आत्मा छ कि छैन? छ नि। त्यो आत्मा अजर अमर हो कि होइन? हो कि होइन? आत्मा मर्छ? मर्दैन। त्यो आत्मा पनि नमर्नु पर्यो नि, होइन? अच्छा, त्यो पनि अमर हो। त्यसो भए आमा बिउजेपछि त्यो आत्मा चाहिँ कहाँ अमर हुन्छ? सुतेकी आमा बिउजेपछि त्यो आत्मा कीटाणुमा भएको आत्मा कसरी अमर हुन्छ? हो, त्यसले गर्दा आत्मा भनेर मात्रै आत्मा हातमा आउँदैन। आत्मा कुन आत्मा? ओरिजिनल आत्मा हो कि रिफ्लेक्टेड आत्मा हो कि डुप्लिकेट आत्मा हो? जीवात्मा हो कि ब्रह्मात्मा हो कि ईश्वरीय आत्मा हो? त्यो पनि छानबिन गर्न जरुरी हुन्छ। त्यसले गर्दाखेरि अब ओरिजिनल आत्माको मात्रै अस्तित्व रहन्छ। त्यसले गर्दा म ओरिजिनल हुँ भने ओरिजिनल क्वालिटी पनि ममा आउनुपर्छ। क्वालिटी। अच्छा, त्यो कीटाणुहरूले हामीहरूले भक्ति नगरिकन मुक्ति हुँदैन भनेर भक्ति गर्ने भएछन्, मन्दिर बनाएर। कसको पूजा गर्छन् तिनीहरूले? तिनीहरू ती कीटाणुहरूले कसको पूजा गर्छन् होला? किनभने उनीहरू त जुकाको पेटमा छन्, जुकाले खायो भने उनीहरूले भेट्ने हुन्। अनि पालनकर्ता, दुःखहर्ता, सुखकर्तालाई परमात्मा मानेको भगवान भनेर भन्ने गरेका छन्, होइन? अनि उसले गरेको त जुकालाई हो। तमैव माता च पिता तमैव भन्दै उनीहरूले पनि गर्छन्। कसलाई गरेको? जुकालाई गरेको। जुको पनि देखेको छैन उनीहरूले, जुकाको पेटमा छ, हो कि? त्यस्तै अन्धाधुन्दा भक्ति संसारमा भइरहेछ। जसले जे अनुभूति गर त्यही परमात्मा हो भनेर बसो। र स्वामीजीले भन्नुभयो, सोतेता ही बोलिया जोगया जहाँ लोक चल्ला, अपने अपने मुख से जाएर करी मजल्ला। जसले जहाँसम्मको सम्झ्यो त्यहीको कुरा गर्नु, हो कि? र त्यसै गरी अब यहाँ यी कीटाणुहरूको कुरा आयो। अब यो कीटाणुको दुनियाँमा आउने, अब यो यसलाई हामीले विराटमा घटाउँदाखेरि जागृतकी आमा भनेको को हो भन्दा अक्षर ब्रह्म। सपनाकी आमा को हो? नारायण भगवान। आमाको पेटको बच्चा को हो?
आमाको पेटको बच्चाको शेष नारायण हैन। अब पेटमा जुका परेका थिए, जुका चाहिँ को? हजुर, ब्रह्म विष्णु महेश जुका। जुकाको पेटको कीटाणु भनेको को? हामी भयौँ हैन। हामी धोती लाउने कीटाणु भनेको मै हो, तपाईँहरू साडी र प्यान्ट लाउने हैन। अब यो कीटाणुको दुनियाँ भयो। अब यहाँबाट हामीहरूले त्यो प्रकारले भक्ति गर्नु त्यस्तै हो। छवटा अन्धा हात्ती हेर्न गएछन् अरे, हात्ती आयो हात्ती आयो भन्दै अनि त्यहाँबाट कसरी हेर्न त भन्दा छामेर हेर्ने भने चाहिँ कुदेर गएको पुच्छर भेटेछ। आमो हात्ती त कुच्चो जस्तो पो हुँदो रहेछ त भनेछ एउटा हो र भनेर अर्को गएको, अर्को भुँडीमा ठोकिन पुगेछ, के को कुचो जस्तो पहाड जस्तो छ यहीँ मैले देखेको। अर्को गएर खुट्टामा ठोकेछ, खाँबो जस्तो छ भनौँ है। त्यसरी झगडा गरेर मर्न आँटे, एउटा एउटा जे भेट्यो त्यही हात्ती सम्झी उनीहरूले, देख्दैन आँखा छैन। त्यस्तै सोतेता ही बोलिया जोगया जहानौ तल्ले, यहाँ पनि त्यो प्रकारको आफ्नो आफ्नो पन्थ मार्ग सम्प्रदाय बनाएर संसारमा हिँड्न थाले हैन। र अब यो प्रकारले हामीहरूले बुझ्दाखेरि वैराट सर्लक्कै आउँछ नि त। अब यहाँ आयो र त्यसरी हामीहरूले हेर्दा अब त्यो कीटाणुहरू कहिल्यै जागृति आमा भएका पुग्ने चान्स छ उनीहरूको विचार ध्यान सुर्ता चान्स कहिल्यै छैन। किन उनीहरू त जुकाभित्र छन्, जुकै देखेको छैन, कहिले पुग्नु जागृति आमा? त्यति नै असम्भव छ यहाँ बिना तारतम परमात्मा र परमधाम बुझ्नलाई हैन। त्यसो भनेर मैले पोखरामा एउटा वकिललाई एकछिन आयो, यो मूर्ति सुर्ती छ, यो कस्तो खालको मन्दिर हो यो, त्यसो फुर्ती लाउँदो रहेछन् मूर्ति नभएको ठाउँमा भन्नु थाल्यो। अनि यो के हो यसको सिद्धान्त बताउनु, मसँग टाइम छैन, 5 मिनट भन्नु। मैले यही दृष्टान्त लिएर उसलाई पक्राएँ। अनि उसले के भन्यो भने लास्टमा, ए त्यसो भए कीटाणु कहिल्यै त्यो जागृति आमा भए ठाउँ पुग्न सक्दैन हो नि त हो। त्यसो भए तपाईँ पनि कीटाणु, म पनि कीटाणु, तपाईँलाई चाहिँ कसरी थाहा भयो भन क्या। त्यसले पक्रिनु ठाउँमै पक्रियो नि, दुईजनै कीटाणु भएपछि कीटाणुलाई सम्भवै हुँदैन त्यहाँको ज्ञान लिने भने तपाईँलाई कसरी थाहा भयो भने। मैले भने हाम्रो आमाको सुन्नुभएको थियो त बुवा सुन्नुभएको थिएन नि होइन। अक्षरलाई पो सपना भयो, राज्यलाई त भएको थिएन नि। राज्यले बुवाले के गर्नु त भन्दा आमाकै दुनियाँमा कीटाणुकै रूप लिएर आएर भन्नुभयो, my dear कीटाणु, you are not कीटाणु। त्यसो भए हामीको you are ब्रह्म सृष्टि, हामी कहाँ छौँ त? अनि तिमीहरू जुकाभित्र। भनेपछि जुको चाहिँ परमात्मा हो त, त्यसो भए किन भन्दा जुको पनि नानीभित्र छ। ए र पो बालकृष्ण लाल भन्दा रहेछन् त भन्दा त्यो बालकृष्ण पनि आमाभित्र छ। अब आमा र पो आदिशक्ति भन्दा रहेछन् त भन्दा आमा पनि सपनाको भन्दा अब त्यहाँदेखि पर हद्द पार बेहद्द है, बेहद्द पार अक्षर, अक्षर पार वतन आयो भनेर पक्राएपछि बल्ल खुलस्त भयो। कृष्ण कन्हैया लाल के। यसरी हामीहरूले यी कुराहरू स्वामीजीले हामीहरूलाई पक्राउनु भएको छ। र यो ज्ञानको विषय हो। अब ज्ञानको विषय सुन्दाखेरि निन्द्रा छिटै आउँछ। निन्द्रा आयो भने हात उठाउनु है, म भगाइदिइहाल्छु। किनभने घरमा सुत्यो भने निन्द्रा लाग्दैन मान्छेलाई, कथामा आएर सुत्यो भने अधा निन्द्रा आउँछ एकैचोटि। एउटा माताजीलाई निन्द्रा लाग्दो रहेछ, डक्टरकोमा जानुभएछ, doctor doctor I can't sleep you know भन्दै जानुभयो। डक्टरले भन्नुभएछ don't worry, I shall give you some sleeping capsule, capsule दिन्छु खाएर सुत्न निदाउनुहुन्छ माताजी भनेर यति क्याप्सुल दिएर पठाएछ। माताजीले आएर क्याप्सुल खाँदा खाँदै क्याप्सुलै सिद्धियो, निन्द्रा लाग्दैन। फेरि जानुभएछ, even capsules are not working you know भन्दै डक्टरले भन्नुभएछ मलाई थाहा भयो क्याप्सुलले किन काम गरेन भन्दा, किन भन्दा that capsule is gone to sleep within you. Capsule चाहिँ भित्र गएर सुतेछ अनि तपाईँ उठेको उठेको हुनुभयो। अब क्याप्सुललाई नै सुताइदिने खालको हुँदो रहेछ तपाईँ। अब के उपाय छ भन्दा एउटै उपाय छ, के त भन्दा कथा चर्चा सुन्न जानु, आफै आउँछ निन्द्रा। अनि पुराण हुँदै रहेछ, हो रहेछ कि क्या हो भनेर गएर अगाडि बस्नु भएछ क्या, सबै भरिएको रहेछ ठाउँ, अगाडिको पुजारीको छेउमा चाहिँ अलिकति ठाउँ खाली रहेछ, त्यहाँ आएर बसेर सुन्न थालेको त यत्रो दिनको निन्द्रा एकैचोटि आएछ। अनि आएपछि त सुतेको पनि मुख आ गरेर निदाउनु भएछ। पुजारीले यसो हेर्नुभयो त छेउमा केरा पाकेको चढाएको छ, उता मुख आ गरिरहेछ, पोला तासेर हालिदिएछ मुखमा। माताजीले निन्द्रैमा खानुभयो। अनि लास्टमा सोद्धा गरी महाराज के भन्दा भजासँग अनुरोध माताजी पनि बुझिदिनु भएको। अनि पुजारीले सोध्नु भएको छ, माताजी कथा कस्तो लाग्यो त? यो पनि निधारी क्या। कस्तो लाग्यो त भन्नुभएछ। सद्गुरु महाराज की कस्तो लाग्यो भन्दाखेरि ओला कोला जस्तो रहेछ भन्नुभएको छ माताजी। अब त्यही थियो, अर्को त बुझाइहाल्नु, अर्को याद भएन। र हाम्रो पनि फेरि ब्रह्मवाणीको चर्चा सुनाइ त्यस्तै भयो भने अर्थ हुँदैन। त्यसले गर्दाखेरि हामीहरूले विशेष एकदम अहिनिस धाम र धाम धनीको चिन्तन चितवनी गर्नुपर्छ। र परमधाममा श्री राज्य महाराजले अझ परमधाम सृष्टिभन्दा अगाडि यो संसार त अहिले बनिएको हामीहरूले अलिकति व्याख्या सुन्यौँ। संसार बनिने भन्दा अगाडि के थियो? What was there before the creation of this very universe? सृष्टि बन्ने भन्दा अगाडि के थियो? निराकार। यहाँ संसार बनिने अगाडि यहाँ के थियो? हजुर, शून्य। के थियो? संसार बनिने भन्दा अगाडि के थियो? केही त थियो जस्तो लाग्छ होला नि, होइन? शास्त्र दृष्टम गुरुर्वाक्यम तृतीयम च आत्मनिश्चयम भन्छ। र हामीहरूले यहाँ कसैले शून्य भन्यौँ, कसैले निराकार भन्यौँ, कसैले केही थिएन भन्यौँ, होइन? त्यो एउटै कुरा हो, तिनवटा कुराको एउटै कुरा हो। तर शास्त्रले के भन्छ भन्दा ब्रह्मा विष्णु रुद्र सर्वनिर्मरा नासुरा नैव पृथ्वी नापो नाग्निर्न वायु न त गगन तलम नो दिशो नैव काल नो वेदा नैव यज्ञ न च रवि शशि न विधि नो विकल्प सज्ज्योति सत्यमेकं जयते तत्पदम सच्चिदानन्द मूर्ते। एक सच्चिदानन्द घन परब्रह्म परमात्मा हुनुहुन्थ्यो परमधाममा। परमात्मा परम ज्योति परमधाम परागति सर्व वेदान्त सारोहम सर्वशास्त्र सुनिश्चित, अरू केही पनि थिएन। ब्रह्म विष्णु महेश साकार निराकार, निराकार पनि थिएन, शून्य पनि थिएन, केही पनि थिएन, सत पनि थिएन, असत पनि थिएन भने। अनि सत चाहिँ कसरी थिएन त भन्दा यो संसारले जेलाई सत्य मान्छ त्यो थिएन, परम सत्य मात्रै थियो। परमात्मा परम धाममा विराजमान हुनुहुन्थ्यो र अहिले जुन थियो अन्तिममा पनि त्यही रहन्छ, त्यो बिचमा बनिएको बिचमै हराउँछ र हामीहरूले उनीको चिन्तन गर्नुपर्छ भनेर बताएको। र यसरी हेर्दा परमधाममा श्री राज्य महाराजले हामीहरूलाई परमानन्दको दिव्य लीलामा गोता लगाउने प्रेरणा दिनुहुन्थ्यो। र कहाँ के गडबड हुँदैछ, बक्स सिधा सिधा राखिदिएको छ नि, अलिकति उता फर्काइदिनु पर्छ हो, नभए जयकारा लगाएको लगाएको गर्छ। र के भन्दै थिएँ म? अगाडि के थियो? के रहेछ सृष्टि हुनुभन्दा अगाडि के रहेछ? परमात्मा र परमधाम रहेछ त्यतिखेर, होइन? र अब हामी सबै त्यसो भए त्यो थियो भने हामी चाहिँ कहाँ थियौँ त? हामी चाहिँ कहाँ थियौँ? हामी पनि परमधाममा। फर्केको छैन यो मजाले, अलिक यतातिर राखिदिनु नि, यति डाइरेक्ट भयो क्या यसको सिधा, अनि हुम हुम गर्न थाल्छ। र परमधाममा राज्य महाराजले यतातिर राखिदिनु। परमधाममा राज्य महाराजले हामी सबैलाई सम्बोधन गर्ने अगाडि परमधाम कति पक्ष? 25 पक्ष। अब छिमेकीले सोद्धा तिमीहरूको परमधाम 25 पक्ष मात्रै, 26 पक्ष किन भएन?
1008 पक्ष किन भएन? एकतिर अनन्त अथाह असीम भन्ने, अर्कोतिर 25 किन भन भने हामीसँग के छ जवाब? Why only 25 पक्ष? किन 25 पक्ष भयो भन्दा, किन भन्दा यो पिण्ड र ब्रह्माण्ड 5 तत्त्व र 25 प्रकृतिले बनेको छ। त्यहाँभन्दा धेरै यसले सहन गर्न सक्दैन। त्यसले गर्दा बेसुमार ल्याए सुमारमा सोभे दिला आवने मोमिन। बेहिसाबलाई हिसाबमा ल्याउँदा पनि एउटा लिमिट हुनुपर्छ, त्यहाँभन्दा धेरैले सहनै सक्दैन भने किन त्यहाँभन्दा धेरै दिनु भनेर 25 पक्षमा विभाजित गरेर हामीहरूलाई दिनुभएको हो भन्ने यसको उत्तर दिनु पर्यो। र त्यो 25 पक्षभित्र हामीहरूलाई विचरण गराउनुहुन्छ। र परमधाममा जब हामी आत्माहरूलाई प्रेमसँगले सम्बोधन गर्नुहुन्छ त्यतिखेर सबै 25 पक्षको जुन त्यस्ता अनन्त 25 पक्ष राज्य महाराजको हृदयमा छिपेका छन्, हैन? अब 25 पक्षमा भित्र कति पक्ष छ? 9 पक्ष, बाहिर 16 पक्ष, 16 र 9ले 25 पक्ष, र त्यसरी यसको आउँछ। अब त्यो 8 सागर 8 जमिनको प्रसङ्गमा 8 सागर चाहिँ कसरी प्रकट हुन्छ त भन्दा जब राज्य महाराजले हामीहरूलाई प्रेमले सम्बोधन गर्नुहुन्छ त्यतिखेर राज्य महाराजका 8 नुरी अङ्गमा 8 नुरी अङ्गहरू पुलकित हुन्छन्, स्फुरन हुन्छ र भित्र भएको त्यो गन्जान गन्ज सागर नआटेर बाहिर प्रकट हुन्छ। त्यतिखेर 8 नुरी अङ्गबाट 8 सागर प्रकट हुन्छन्। प्रति कुन कुन हुन् 8 नुरी सागर भन्दा स्वामीजी वाणीमा भन्नुहुन्छ मुख, नासिक, नेत्र, भौ, तिलक, ललाट और कान, हाथ, पाउ, अङ्ग, हयडा, सब मुसकत कहत मुखवान। बोलो प्राणनाथ प्यारे की। राज्य महाराजका 8 नुरी अङ्गबाट 8 सागर प्रकट भए। मुसु मुसु पहिले मुस्काउनुहुन्छ अरे क्या राज्य महाराजले हामीहरूलाई सम्बोधन गर्ने अगाडि मधुर मधुर मुस्कानका साथमा सम्बोधन सुरु गर्नुहुन्छ। त्यही भएर हामीहरूले पनि हाँस्दाखेरि हाँस्दै मुसुक्क हाँसेर बोल्नुपर्छ। प्रणाम गर्दा पनि मुसुक्क हाँसेर प्रणाम गर्यो भने राम्रो देखिन्छ। प्रणाम अहिले भन्नु गाली गरेको हो कि प्रणाम गरेको थाहा नै हुँदैन, तर्सिँदै गयो। त्यसरी होइन, प्रेमसँगले मुसुक्क हाँसेर प्रणाम गर्दाखेरि नराम्रो मान्छे पनि राम्रो देखिन्छ, होइन? हाँस्ने एउटा वरदान पाएको छ नि त हामी। कुकुर बिरालो हाँसेको देखेको छैन नि, अहिले कता कता युट्युबमा हाँसेको देखाउँछ त एआईले बनाएको भिडियो, होइन? उनीहरूले हाँस्दै मान्छेले मात्रै पाएको छ। कुनै राइटरले लेखे, smile is a precious thing but it doesn't cost a lot. If it is free to everyone, why want to smile a lot? भनेर उनले प्रश्न गरेका। यस्तो किम्ती गहना मुस्कुराहट परमात्माले फ्री गिफ्टमा दिनुभएको छ। फ्री गिफ्टमा किम्ती गहना भेटेको छ र पनि किन मजाले नमुस्कुराएको? सधैँभरि रुन्चे रुन्चे अनुहार किन पारेको, ठस्स परेको किन पारेको, हप्प परेको किन पारेको? हाँस्दाखेरि के बिग्रिन्छ, पैसा तिर्नु पर्दैन भनेको छ क्या उसले। मान्छेले अहिले हाँस्ने चाहिँ स्वाभाविक हाम्रो गुण, हामी 24 घन्टा मुस्कुराएर बस्न सक्छौँ, तर हामी बस्दैनौँ, बरु रिसाएर चाहिँ बस्छौँ 24 घन्टा, होइन? रिस चाहिँ राक्षसको वृत्ति पैँचो लिएको, त्यो धेरै बेर रिसाएर पनि बस्न सक्दैन। रिसाएर बस्नु त 24 घन्टा सक्नुहुन्न तपाईँ, बहुत एनर्जी लस। तर मुसुक्क हाँसेर बस्न सक्नुहुन्छ, किन त्यो हाम्रो स्वाभाविक एउटा इन्स्टिङ्क्ट नेचर भनिन्छ, स्वाभाविक गुण हो त्यो हाम्रो। तर अहिले मान्छेले हाँस्नै बिर्स्यो, हाँसो भन्दा अहिले शङ्का गर्छ, त्यो किन हाँसो, के भयो, शङ्का गर्छन् अहिले त हाँसो भनौँ कि पक्कै के गडबड भयो, हाँस्न थाल्यो। जबकि हाँस्ने त हाम्रो आफ्नो नेचरै गुण हो नि त, बिर्स्यो मान्छेले। त्यो भएर लाफ्टर क्लब खोल्नु पर्यो दुनियाँभरका। हाम्रोमा चिन्मय मिसनमा हामी वेदान्त पढ्दा पवई मुम्बईमा हाम्रो आश्रमको पछाडिपट्टि एउटा क्लब थियो, लाफ्टर क्लब। बिहान अफिस जानेभन्दा अगाडि एउटाले आधी घन्टा हँसाउँथ्यो, त्यहाँ आधी घन्टा हाँसेको 500 रुपियाँ महिनाको तिर्नु पर्ने। पैसा तिरेर मान्छे हाँस्न सिक्दैछन्, बिर्सिएर। त्यसले गर्दाखेरि हामीले आफ्नो स्वभाव, आफ्नो नेचर बिर्सिनु हुँदैन। र राज्य महाराजले पनि मुस्कानका साथमा सम्बोधन गर्नुहुँदो रहेछ र हामीले मुस्कुराएर जीवन प्रारम्भ गर्नुपर्दछ। र यसरी मुख मुस्कुराएपछि त्यो भित्र भएको गन्जान गन्ज सागरबाट एक फुइनी उडेर मुखबाट प्रकट हुँदो रहेछ।
मुखबाट प्रकट भएको सागर श्री राज्य महाराजको मुखारविन्दको शोभाको सागर बन्न गयो। अनि त्यहाँ नआँटेपछि मूल मिलामा त्यो शोभाको सागर बनेपछि त्यसलाई स्थान दिनुभयो राज्यले आग्नेय कोणमा नूर सागरको रूप धारण गर्यो त्यसले। र राज्य महाराजको नूरको रूप स्वरूप अनुपहे नूर नैन निलवट नासिका नूर, नूरै नूरले भरपूर भएको त्यो सागर भयो। राज्य महाराजको मुखारविन्दबाट प्रकट भएको सागर, उसलाई नूर सागर भनियो। अनि हाँस्दाखेरि त मुख मात्रै हल्लिँदैन नि, अब तपाईँ ऐना हेरेर हाँसी हेर्नुहोस् त नाक पनि हल्लिन्छ होइन? राज्यको नाक पनि अलिअलि हल्लिएछ, हल्लिए पछाडि एक फुई निक्लिएछ त्यहाँबाट, र त्यो एक फुई निक्लिएर त्यहाँबाट निर सागर प्रकट भएछ, निर सागर। त्यसले गर्दा निर सागर चाहिँ, निर सागरको बातुनी अर्थ के हो? श्यामजी र 12,000 को शोभाको सागर। किन? नाकबाट प्रकट भयो नि त, नासिकालाई चाहिँ शोभा भनिन्छ। नाक टपक्क परेको छ भने मान्छे त्यसै ह्यान्डसम ब्युटी देखिन्छ। यत्रो नाक छ भनेदेखि त्यो सुहाउँदैन पटक्कै। त्यही भएर आमाहरूले फेक्टो नाक पनि तान्ने गर्नुहुन्छ नानीहरू, चुचो बनाइदिएको। र त्यो नासिका चाहिँ शोभा हो। अनि त्यो नाक भनेको नाक राख्नु है भन्छ नि, बाउको नाक राख्नु भन्छ, कहिले बाउको घुँडो राख्नु भन्दैन, कान राख्नु भन्दैन, नाकै किन राख्नु भन्छन् त भन्दा त्यो नाक चाहिँ आफ्नो इज्जतको प्रतीक पनि हो। नाकै जान्छ पहिले, यही अलिक बाहिर निक्लेको छ हो कि होइन? त्यो बाहिर निक्लेको हुनाले माथिबाट खुकुरी खस्यो भने यही तासिन्छ। त्यसले गर्दा यसलाई चाहिँ बचाउनु भन्छ, यो शोभाको प्रतीक हो होइन। यो बडा खतरनाक। एउटा मान्छेको कसो कसो गरेर आली काट्दो रहेछ नि, एउटाले एउटै आली, उताकोले पनि काट्दो रहेछ, यताकोले पनि काट्दो रहेछ। त्यो आली काट्दाखेरि अर्को अलिक तल कन्केको नाक टाँसिएछ, बर्बाद भयो। अब सबैले नाक काटा चाचा भन्न थाले, नाक काटा चाचा, नाक काटा चाचा भन्छ। अत्तरिका बस्नु खप्नु भएन, बरु साधु हुन्छु भनेछ त्यो। साधु भयो भने त भन्दैन कि भनेर साधु भेष लगाएर साधु भएको, अब नाक काटा बाबा भन्न थालेछ। नाक काटा बाबा, नाक काटा बाबा, है यसो बोल्थ्यो सन्तको, ऐसा नहीं बोल्ना चाहिए भनेर अरूले छेउकोले गाली गरे, ऐसा मत बोलो भनेर त्यसलाई भगाएछ। अनि बाबा कैसे कट गया भनेर त्यसैले सोधे, नाक कैसे कट गया? यसले विचार गरेछ अब यसलाई किन सबै डिटेलमा भन्नु, ये नहीं कटाए मैंने खुद काट दिया भनेर आफै काटेको। आफै किन? यो काट्ने बित्तिकै मैले ब्रह्मको साक्षात्कार पाएँ, दर्शन दर्शन कहाँ यी जहाँ पनि म देखिरहेको छु, श्याम सुन्दरी उभिराख्नु भयो, प्रणाम भन्छ। प्रत्यक्ष ए किन नदेखेको, म देखिरहेको छु। अनि कसरी त्यस्तो भयो त? होइन, एक दिन परमात्माले मलाई दर्शन दिनुभयो, म बडा गदगद भएँ। अनि त मेरो लागि के गर्न सक्छस् भनेर सोध्नुभयो परमात्माले। तपाईँका लागि त म सिरै काट्न तयार छु प्रभु, यसरी नै दर्शन दिनुभयो भने त म टाउकै काटिदिन्छु, टाउको काट्नु पर्दैन, नाक मात्रै अलिकति काटेर दिएन भइहाल्छ भन्नुभयो। तपाईँ म सधैँ यसरी नै दर्शन दिन्छु भनेपछि त यति काट्दै दर्शन पाइन्छ भने के चिज चाहियो ल भनेर चट्टै काटेर दिइहालेँ है, म प्रत्यक्ष दर्शन पाउँछु सधैँभरि। ओहो मेरो पनि काटिदिनु न भनेर तिमीले किन काट्नु पर्यो त्यो, अब नकाट्नु होइन, होइन यति काट्दाखेरि दर्शन पाइन्छ भने त मलाई पनि काट्न मन लाग्यो, के गर्ने यो नाक राखेर बेकारमा। ए त्यसो भए भोलि आउनु नुहाइ धुवाइ गरेर बिहानै मेरो घरमा आउनु। बिहान बेलुका उठेर भुरुक्क नुहाइधुवाइ गरेर पुगी गएन। अनि त्यहाँबाट उसले चट्टसँग त स्वाट्टै काटिदिएछ। आया मरे खोइ देख्दिनँ त म त भन्दा मैले चाहिँ देखेँ त भनेछ। अनि किन त्यसो भनेको त भन्दा मलाई एक्लै नाक काटा बाबा भनेर दिक्क लगाएका थिए, अब हामीहरू दुईजना भयौँ। अब देखे देखे भन्न तँलाई र मलाई मात्रै नाक काटा भन्छ नि, मलाई वाक्क भएर चाहिँ तिमीले यसो गरेको भने। अब ऊ पनि देखे कि देखे भनेर उफ्रिन थालेछ। पहिले त एउटाले भन्थ्यो, अन्त दुईटाले पो भन्न थाल्यो। अब दुईटाले भनेपछि त हो रहेछ कि क्या भन्ने अर्कालाई पनि भयो, अर्कालाई पनि भयो, अर्को पनि आएछ, अर्को पनि आयो, सबैको चटाचट नाक काट्न जमातै तयार भएछ। अनि काटेपछि देख्दैन, आयो आयो भने देखे भन् नराम्रोमा हामीलाई मात्रै गाली गर्छ भन, देखे देखे भन्न थालेको छ, काटिहाल्यो। कृष्ण कन्हैया लाल की। त्यसरी जमात तयार हुन्छ अरे क्या आफ्नो आफ्नो। र यहाँ यो नासिका भनेको त्यस्तो हो, यसलाई हामीले सुरक्षित राख्नुपर्छ। र राज्य महाराजको मुखारविन्दको शोभाको सागर र अब शरीरमा हेर्दा नासिका शोभा हो, समग्रमा हेर्दा राज्यको शोभाको हो श्यामाजी र 12,000 जी श्यामा राज्य महाराजको शोभा हो नि त। त्यसले गर्दाखेरि यो नीर सागर भनेको नीरको एउटा अर्थ क्षीर नीरको निर्णय किन हो भन्दा एउटा अर्थ माया पनि हो, हैन? परमधाममा माया छन् कि छैनन्? त्यो छैनन् भने त जानु पर्यो, त्यहाँ पनि छन् भने के खान जानु त त्यहाँ होइन? तर एउटा कुरा बुझ्नु, पूर्णमदः पूर्णमिदं भन्नुभएको छ। अर्को ठाउँमा भन्नुभयो ए माया चाहिँ अति बलवन्ती उपनि चाहिँ मूल धनी थपी, राज्य महाराज मात्रै उत्पत्ति भएन। अनि परमधाममा माया भएनन् भने त अपूर्ण भयो भने पूर्णमदः पूर्णमिदं कसरी भयो? त्यहाँ कमीको कमी छ, अर्को कमी छैन भनेपछि माया त्यहाँ पनि छन्, तर राज्य महाराजको हतियारको रूपमा माया छ, राज्य महाराजको शक्तिको रूपमा। शक्तिवानसँग शक्ति हुन्छ। हाम्रो घरमा हतियार छन् कि छैन? छन्, तर ती हतियार तँलाई काट्छु भन्ने आफै उफ्रेर आउँदैन। त्यस्तै एक ठाउँ राखिदियो, चाहिँदा प्रयोग गर, नभए त बसिराख्छ त्यो। त्यस्तै परमधाममा राज्य महाराजले दक्षिण दिशामा जुन सागर छ नीर सागर, त्यहाँ स्थान दिएको छ, त्यहाँ बसिराख्ने र हे राज्य मलाई पनि सेवाको मौका दिनु भनेर उसले प्रार्थना मात्रै गर्न सक्थ्यो। एकचोटि सेवाको अवसर दिएको, पहाड घाटमा नुहाउने आत्माहरू धोबी घाटमा आएर ढोका धोए भयो यहाँ आएर, होइन, मैले चादर ओढ्ने भनेर धोको धोए अवस्था बनाइ मायाले। र माया छन् तर एकदम लेस मात्रामा, त्यो पनि राज्यको हतियारको रूपमा। मायाको त्यहाँ केही पनि चल्दैन, त्यहाँ राज्यको चल्छ। त्यहाँ ऋतु से लीला ना लगी, लीला से ऋतु जान, जहाँ जैसी लीला बने तैसी ऋतु परवान। त्यहाँ त्यो प्रकारको ऋतुको हिसाबले लीला, लीलाको हिसाबले ऋतु परिवर्तन हुने ठाउँ हो। र त्यहाँ फलफुल पनि छन्। मेवे चाहिए सो लीजिए, फल फुल मूल पात, तिता रहे तैसी ही बने ये बक्का बागौं की बात। तपाईले फलफुल लिनुभयो, सोचिसक्दा हातमा आयो, उहाँ पनि जस्ताको तस्तै, त्यहाँ पनि कमी छैन भनेर भन्दा एक ठाउँ युवाहरूको शिविरमा how come, how it is possible भनेर एउटाले टिपेपछि त्यहाँ सकिन्छ नि, कसरी त्यहाँ हुन्छ त, त्यो सम्भव हुने कुरा पो गर्नुपर्छ त भन्नु। यहाँ त्यसको केही प्रमाण छ त्यस्तो खालको भनेर उसले मलाई सोध्यो क्या। मैले भने छ। के प्रमाण छ? मैले भने फोटो चाहिए सो लीजिए, फल फुल मूल पात, तित रहे तैसी ही बने ये तुम्हारी ल्यापटप कम्प्युटर की बात। ल्यापटप कम्प्युटरबाट फोटो कपी गर्दै बाँड्दा सिद्धिन्छ र सकिन्छ? सकिँदैन। तिम्रो जब ल्यापटपमा सकिँदैन भने परमधाममा चाहिँ सकिन्छ त? ए त्यसरी हो भने त होला भन्यो भने अब यहाँको त सकिँदैन भने त्यहाँ कसरी सकिन्छ? त्यो त झन् मूल हो भनेर उनीहरूलाई उनीहरूकै हिसाबले पक्राइदिँदाखेरि पक्रिन्छ। र यसरी परमधामको त्यो पुरा मायाको त्यहाँ लेस पनि छैन, सबै परमात्माको आज्ञा अनुसार चल्ने, हैन। चाँद सुरज धनी के हजुर, चन्द्रमा र सूर्य पनि राज्यको हजुरी छन् त्यहाँ, सोधेर झुल्किने, सोधेर अस्ताउने त्यहाँ। यहाँ चाहिँ 10 बज्छ अनि हामी सुत्छौँ, त्यहाँ जतिखेर राज्य सुत्नुहुन्छ त्यतिखेर मात्रै 10ले बज्न पाउँछ, अगाडि पछाडि त्यसले काँटा घुम्न पाउँदैन र सोधेर घुम्नुपर्छ। त्यस्तो प्रकारको ठाउँ हो त्यो। कालातीत भनेको छ, समय कालले नभेट्ने ठाउँ हो। र त्यहाँ हामी त्यो प्रकारले चिन्तन गर्दै गर्दै नीर सागर हामीहरूले हेऱ्यौँ, राज्यको शोभाको सागर, त्यहाँबाट क्षीर सागर कहाँबाट निक्ल्यो? नेत्र भौँ, राज्य महाराजको नेत्र भौँबाट। अब क्षीर सागरको बातुनी अर्थ के हो? क्षीर सागर बाहेदतको सागर, एक दिल्लीको सागर, the ocean of divine oneness, एक दिल्ली एकात्मा भावको सागर। र त्यो कहाँबाट निक्लेको? नेत्र भौँबाट। कति एक दिल्ली छन् हेर्नुहोस् न, यी भौँहरू कहिले झगडा गरेका छन्, नछाड मछाड आपा दापी यताउता हेर्सा दोष गर्छन्, गर्दैन। हो, हामीले सिक्ने के त भन्दा यहाँबाट निक्लेको सागरले त्यो सागरमा पुग्नको लागि एक दिल्ली ल्याउनुपर्छ हामीहरूले पनि। एक दिल्ली नल्याइकन त्यो सागरमा पुग्न सकिँदैन। अब यी 8 सागर, सागर मात्रै नभएर 8 सिँढी, आत्माले परमात्मा भएर पुग्नको लागि 8 सिँढी चढेर जानुपर्छ, अनि मात्रै राज्यको हृदय रूपी मेहेर सागरमा हामी पुग्न सक्छौँ, नभए पुग्न गाह्रो छ। र त्यसले गर्दा पहिले हामी नीर सागरमा थियौँ, नूर सागर आएर हामीलाई तारतम दिनुभयो। नूर सागर भनेको राज्यको तारतम लिएर आउनेवाला स्वरूप। अनि कहाँ जानुपर्छ त अब हामी भन्दा तिमीहरू क्षीर सागरमा छिर गएर त्यहाँ एक दिल्ली भावना लिनु पर्यो, आत्मा सौनी एक जति एकात्मा भावले हेर्नु पर्यो भनेर तेस्रो सिँढी देखाउनु भयो। अब तेस्रो सिँढी भनेको एक दिल्लीको सागरमा हामी जानु पर्यो। त्यहाँ गएपछि तितिक्षा शक्ति पनि हामीहरूले धारण गर्नु पर्यो, सहन शक्ति। सहनम सर्वदुःखानाम अप्रतिकार पूर्वकम चिन्ता विलापरहितम सा तितिक्षा निगद्यते भनेको छ। हर प्रकारको दुःख सुख सहन गर्न सक्ने क्षमता पनि त्यहाँ पुगेपछि हामीहरूले हासिल गर्नुपर्छ। अनि कसैको केही नबिगारी सिधा भएर बस्नु भएको छ भने पनि तपाईँलाई बस्न चाहिँ दिँदैन यो संसार, त्यस्तै शान्तिले बस्न पाउने ठाउँ चाहिँ होइन। किन भन्दा यिनीहरूलाई बस्न दिएका छन् त, यिनीहरूले कसको के बिगारेका छन्? कसैले समातेर तान्छन्, कसैले पिरियडले सुधार्छन्, बिचरा केही नबिगारी बसेका छन् भलो गर्दै, र पनि बस्न दिँदा रहेछन् भन्ने त त्यहीँबाट प्रमाणित भयो। त्यो भन्दैमा सिँगार नगर्नु भने होइन, तिनीहरूसँग सिक्नुपर्ने गुण चाहिँ हामीले लिनुपर्ने होइन। र पनि उनीहरूले कम्प्लेन नगरिकन बसेका छन्। यसरी हामीहरूले बस्न सिक्नुपर्दछ। र नेत्र भौँ एक दिल्लीको बाह्यदत्तको सागर। अब यो भाव आउनलाई, एक दिल्ली आउनलाई गाह्रो पर्छ, त्यसले गर्दा यसको रङ पनि पहेँलो छ। साधना गर्दा शरीर पहेँलो हुन्छ, स्वामीजीको पनि पहेँलै भएको थियो। उत्तर आहार घटाइया रह्या पैसे गर दोही भन्ने गीतमा चौपाई आउँछ। र त्यो सागरमा हामीहरूले एक दिल्लीको सागरमा हामीहरूले त्यो प्रकारले मनन गरेर मन्थन गरेर एकात्मा भाव लिनु पर्यो। एक सखी बात करे श्री राजसौ सुख पहुँचे 12,000। एउटी सखीले बात गर्दा 12,000ले त्यसको स्वाद दिइरहेका हुन्छन्। त्यस्तो खालको एक दिल्लीको सागर हो क्षीर सागर भनेको, बाह्यदत्तको सागर। र अब त्यहाँ पुगेर हामीहरूले राज्य महाराजको चिन्तन गर्दै गर्दै मान्नुहोस् त्यहाँ हामीहरू पुग्यौँ क्षीर सागरमा, छिर्यौँ हामी होइन। अब अगाडि आउने दधि सागर। दधि सागरमा के को सागर? श्रृङ्गारको सागर। श्रृङ्गार कस्तो त भन्दा धैर्य, क्षमा, शील, सन्तोष, दया, करुणा आदि आदि गुणले आत्माको श्रृङ्गार गर्नु पर्यो, सजाउनु पर्यो आत्माको। अनि हाम्रो अर्काको अवगुण हेर्नु होइन, अवगुण काडे गुण ग्रह्य हारेसे होए जित भन्नुभयो स्वामीजीले। तर हाम्रो उल्टा चाहिँ हुन्छ बेला बेला, गुण काडे अवगुण ग्रह्य चाहिँ हुन्छ, ज्यादा त अवगुणै देखिन्छ होइन। दृष्टि नै त्यो खालको छ हाम्रो यो सृष्टिमा। त्यसले गर्दाखेरि त्यो अवगुण देख्ने बित्तिकै आफ्नो त अवगुण छँदै थियो, अर्काको पनि देखेपछि त्यो पनि थपियो। किनभने as you think so you become, तपाईँ सोच्नुभयो उसमा अवगुण रहेछ, त्यो अवगुण तपाईँमा आएको हो। त्यसले गर्दा अवगुणलाई चिन्तन गर्ने होइन, होइन। र कोइला टिपेर आगाको कोइलाले कसैले हान्दा आफ्नै हात पोल्छ, त्यसरी नै अवगुण सोच्ने बित्तिकै अवगुणको वृद्धि हुन्छ। र अवगुण गुण दुइटै ग्रहण गर्ने हो। अवगुण देख्दाखेरि देखियो भने त्यसप्रति घृणा उत्पन्न हुन्छ, गुण देखियो भने त्योसँग मोह उत्पन्न हुन्छ। दुइटै बन्धनको कारण। अवगुण देख्ने होइन, गुण देखियो भने यसमा यति गुण छ भने राज्यमा जानु कति गुण होला भनेर ध्यान उतापट्टि हामीहरूले लिएर जानुपर्दछ र दुइटै बन्धनबाट हामी मुक्त हुन सक्दछौँ। र यस प्रकारले हामीहरूले चिन्तन फिराउँदै फिराउँदै हामी दधि सागरमा पुगेपछि श्रृङ्गारको सागरमा यी सबै गुणले हामीहरू श्रृङ्गारित हुँदछौँ। अनि अर्कामा एक एक खोज्छौँ, आफ्नोमा अनेक भएको हामी देख्दैनौँ। कोही एकपल्ट चाल्ने चाहिँ सियोको घरमा आएछन् अरे क्या। चाल्ने कसको घरमा? सियोको घरमा। बहिनी एउटा कुरो भन्न आए दिदी रिसाउँथ्यौ भोलि भनिन। म त रिसाउँदिनँ दिदी, हजुर ठुलो हुनुहुन्छ, राम्रै त भन्नुहुन्छ नि, खुरुक्क भन्नुहोस् न, रिसाउने त कुरै छैन नि। तिमी हेर्दाखेरि त सानी छौ, पातली छौ, स्लिम छौ, you look so beauty, तर त्यहाँनिर एउटा छिड रहेछ क्या, छिद्र देखेँ मैले भनेछन् चाल्ने सियोलाई। सियोले भनेछन् पठाइ अरे दिदी म भित्र त एउटा भएको पनि देख्नु, हजुर त छिद्रकै अवतार हुनुहुन्छ त, खोइ आफ्नो चाहिँ हेरेको भनेको। बेला बेला हामी पनि त्यही चाल्नको रोल खेल्छौँ होइन, आफ्नो हेर्दैनौँ, अर्काको एक खोज्न जान्छौँ, आफ्नो अनेकलाई इग्नोर गर्दै गर्दै। त्यसले गर्दाखेरि हामीहरूले आफूभित्र भएको अवगुणलाई चाहिँ केलाउनुपर्छ, अर्कामा चाहिँ हामीहरूले गुणै देख्नुपर्छ र त्यसो गर्दाखेरि हामीलाई फाइदा हुन्छ। आफ्नो हामीहरूले तयारी गर्न सकिन्छ, आफूभित्र अवगुण पनि कम आउँछ। र यसरी हामीहरूले क्षीर सागरमा गएर छिरे पछाडि अनि त्यहाँ सबै गुणहरू हामीहरूले अपनाउन सक्छौँ। र हामीभित्रबाट अहङ्कार जान्छ, भ्रम जान्छ, सबै दूर हुन्छ। के को घमण्ड गर्ने, के को अहङ्कार गर्ने, हैन? जन्मिँदाखेरि अर्कैले नुहाइदिएको,
मर्दा पनि अर्कैले
हुर्कायो बढायो पढायो अर्कैले, भयो अर्कैले, बिहे गरिदियो अर्कैले, वर्तमान गरिदियो अर्कैले, हो कि होइन? कपाल पनि अर्कैले काटिदियो, अनि मरेर जाँदा बोकेर लगेको अर्कैले, आगो अर्कैले लगायो। हामीले गरेको चाहिँ के छ र घमण्ड गर्नु, सबैले अर्कैले त गर्नु नि, आफैले त गरिदियो। त्यसले गर्दाखेरि हामीहरूले महामती प्राणनाथजी महाराजले के भन्नुभयो त भन्दा, मैं बिन मैं मरे नहीं, मैं सो मारे ना मैं, किन वेद मैं को मारे या विद होइए इनसे, मैं बिन मैं मरे नहीं। के बुझ्नुभयो? मैं बिन मैं मरे नहीं, मैं सो मारू, मैं बिन बिद मैं को मारे या विद होइए इनसे भनेको क्या? खै मैले त मै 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 मात्रै भनिबस्ने माने भयो। यो चौपाईलाई बुझ्नलाई चाहिँ अलिकति डेमोन्स्ट्रेसन गर्नुपर्छ। म जसो भन्छु त्यसै भन्नु पर्यो, जसो गर्छु त्यसै गर्नु पर्यो, बुझिन्छ। गर्छु होला भनौँ भने अहङ्कार दिन्छ, त्यो म भन्ने टाढा छ। एउटा चौपाई बुझ्नलाई अलिकति एक्सर्साइज गर्न सकिँदैन राज्यको भने, होइन? घमण्ड टाढा खोज्नुपर्छ त। सतगुरु महाराज कि अब म जसो गर्छु त्यसै गर्नु, जसो भन्छु त्यसै भन्ने है त। मै बिना कोही हात घरमै थन्क्याएर आउनु पऱ्यो क्या। मै बिना मै यता हौ यता कता मान्छे देखाइरहेको, जसो गर्छु त्यसै गर्नु भनेको भने मै बिना मै मरे नहीं। अब मरे नै भनेर मलाई हान्नुपर्छ, मैले कता मरे नै भने यत्रोजनाको झटारो खप्नु सकिन्छ? यो खतरा भयो। अर्को पाला मै बिना मै मरे नहीं, मै सो मारु मै। अब यहाँको म उहाँको म नआइकन यहाँको म मर्दैन। म यहाँको मलाई मार्छु, त्यहाँको मले। सतगुरु महाराज कि एउटा म त हुन्छ नि त, को उठ्यो ल म उठेँ भन्नै पर्यो, एउटा म त आइ नै हाल्छ। अब त्यो म कुन त भन्दा उहाँको म चाहिँ ल्याउनु पर्यो। यहाँको मले डुबाउँछ, उहाँको मले तार्छ। यहाँको म चाहिँ कस्तो हुन्छ अरे, मै खाउँ मै लाउँ सुख शैल मोज म गरौँ, मै नाचौँ मै बाँचौँ अरू सबै मरौँ भनेर भन्छ अरे क्या। त्यो चाहिँ स्वार्थी म हो होइन। निस्वार्थीले चाहिँ सम्बन्ध राज्य महाराजसँग जोडेर त्यो मलाई यहाँ लिएर आउँदछ। मैं तो मीराबाईले कति समर्पण, मैं तो गिरधर की गुण गाउँ, मैं तो गिरधर की गुण गाउँ, जो पहराए सोही पहरू, बेचे तो बिक जाउँ। त्यो खालको समर्पित हुनु पर्यो नि। जे लाउन दिनुहुन्छ त्यही लाउँछु, जे पिउन दिनुहुन्छ त्यही पिउँछु, त्यही खान्छु। बिक्री गर्नुभयो भने बिक्री पनि भइदिन्छु, किनभने म उनकी भइसकेँ, मेरो प्रश्न गर्ने अधिकार छैन। त्यो समर्पित हुनु पर्यो। त्यही भएर त मीराले अनि विष पिउँदाखेरि अमृत भइदियो, सर्पको माला लाउँदा फुलको माला भइदियो। त्यो खालको समर्पित आयो, समर्पण आएपछि चाहिँ त्यो हुँदै हुँदै जान्छ। र त्यसरी गएर यी गुणहरू अप्नाएर हामी जब राज्य महाराजमा समर्पित हुन्छौँ, पूर्ण रूपेण समर्पित हुन्छौँ, अनि चाहिँ राज्यको हामी त्यो सागरमा, श्रृङ्गारको सागरमा हामी पुग्दछौँ। अब श्रृङ्गारको सागरबाट हामी फेरि अब कहाँ जानु छ त भन्दा हामीहरूले त इष्कको सागरमा जानु छ, प्रेमको सागरमा जानु छ। त्यो प्रेमको सागर कहाँबाट निक्ल्यो? हजुर, घृत सागर कहाँबाट निक्ल्यो? कानबाट निक्ल्यो होइन। राज्य महाराजको कानबाट घृत सागर प्रकट भयो, कानबाट। त्यसले गर्दाखेरि हामी परमधामबाट आउँदा कुन मार्गबाट आयौँ, कुन बाटोबाट आयौँ भन्दा we have came through the path of eye, now we have to go through the path of ear. हामी आँखाको मार्गबाट संसार हेर्ने इच्छाले संसारमा आयौँ नि त, आँखाको मार्गबाट आयौँ। अब जाँदा कुन मार्गबाट जाने?
कानको मार्गबाट, हो कि होइन? कोमल चित्त कर लिजिए धनी तणी रे वचन न, धनीको वचनलाई कमलो हृदय बनेर चाहिँ बनाएर हामीले लिनुपर्छ। कस्तो भन्दा मक्खनको ढेलो जस्तो, मक्खनमा साना साना पत्थर हाल्नुहोस् गएर छुप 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 गरेर लुक्छन् नि, त्यस्तै कमलो हृदय बनाएर हामी बसेका छौँ ती बाणीहरूभित्र पस्छन् अरे, होइन? पहिले ढुङ्गो जस्तो भएर बसेको त ढाक्क लाग्छ, भ्वाक्क भर्केर पो जान्छ, भित्र पस्दै पस्दै। त्यसले गर्दा कोमल चित्त कर लिजिए धनी तणी रे वचन न, धनीजीको वचनलाई हामीहरूले हृदयङ्गम गर्नलाई कमलो हृदय बनाएर चाहिँ हामीहरूले धारण गर्नुपर्छ। मेरा धाम धनीले मेरो लागि भन्नुभएको यो वाणी भनेर हामीहरूले त्यस प्रकारले यसलाई रसपान गर्न सकिन्छ। र यसरी प्रेमको सागर, इश्कको सागर, अब यसको रङ आसमानी रङ छ। यो रङ किन त्यो भन्दा त्यसको पनि बातुनी कारणहरू छ, हैन? अघि नीर सागरको रङ कस्तो थियो? नीर सागरको रङ कस्तो थियो भन्दा रातो, हो कि होइन? नीर भनेको माया भनेर त्यहाँ लाल झन्डी लगाइदिएको छ, रेड लाइट बलिसकेको अघि 440 भोल्टेज होना है मना, त्यहाँ जानु हुँदैन है, खतरा छ भन्ने राज्यले पहिले लाल झन्डी लगाइदियो। We don't care भन्दै हामी आयौँ। यहाँ आएपछि अनि हालत बनाइदियो त्यति माया हो कि। अब हेर्नुहोस्, अब क्षीर सागरको पहेँलो रङ त एक दिल्ली आउन गाह्रो छ, भए त एकात्मको भावले सबैमा हेर्नु, सबैभित्र श्यामजीको अङ्ग भनेको छ कि छैन? श्यामजी देखिन्छ त? श्यामजीको अङ्ग हो सुन्दर साथ, बात नै होती है दिन और रात। बोलीचाली नै ठप्प छ कति ठाउँमा, खोइ के को श्यामजी? श्यामजीसँग बोल्न छोड्छन् त कोही? हो, के भएको त भन्दा त्यही भयो। र त्यसले गर्दाखेरि राज्य महाराजले सबै कारण, रङको पनि कारण खोल्दै खोल्दै जानुहुन्छ। अब दधी सागरको रङ हरियो छ। हरियो भनेको श्रृङ्गारको सागर हो दधी सागर, the ocean of divine adorance, श्रृङ्गारको सागर। हरियाली आयो भने प्रकृतिले पनि हरियो साडी लगाइन्, श्रृङ्गार गरिन्, हरिया हरिया मुना पत्ता फलाए भनेर भन्छन्। र हरियो देख्दा आँखाको पनि रोशनी बढ्छ र हरियो चाहिँ श्रृङ्गारको प्रतीक हो भनेर भनिएको छ। र दधी सागरको रङ हरियो छ। तर अब इश्कको सागर, प्रेमको सागर, घृत सागरको रङ चाहिँ आसमानी रङ छ। किन यो प्रेमको सागर हो। राज्यको प्रेम आएपछि भुइँमा खुट्टा हुँदैन अरे मान्छे, आकाशमा उड्दै गरेको जस्तो महसुस हुन्छ, हैन? प्रेमको सागरमा गोता लगाएको महसुस हुन्छ। यसको रङ चाहिँ आसमानी रङ छ। तर यहाँ प्रवेश निषेध भयो। यहाँ जाँदाखेरि त नो एडमिसन विदाउट पर्मिसन भनेर बोर्ड लगाएको रहेछ। ला गडबड भयो, अब के गर्ने त भन्दा यो अलिक खतरा रहेछ। हामीहरूले नुर सागरलाई कन्ट्याक्ट गऱ्यौँ, सद्गुरुलाई कन्ट्याक्ट गऱ्यौँ, यहाँसम्म त हजुरको दिशा निर्देश अनुसार हामी आयौँ, अगाडि गर्ने के अब यस्तो पो बोर्ड लेखेको छ त भन्दा सद्गुरु महाराजले भन्नुभयो अब पहिले इलमको सागरमा जानुपर्छ अनि इष्टको सागरमा आउनुपर्छ। किन भन्दा बिना ज्ञानको प्रेमले धोका दिन सक्छ, ज्ञानयुक्त प्रेम हुनुपर्छ भनेर सद्गुरुले हामीहरूलाई निर्देश गर्नुभयो। र हामी पहिले इलमको सागरमा गयौँ। इलमको सागर कर चिरन्तन सोही हातबाट प्रकट भएको इलमको सागर थियो र हामीहरू इलमको सागरमा गयौँ, मधुसागरमा। त्यहाँ गएर हामीहरूले बिरा वैराट वितक वाणी वृत्ति सबै शब्दार्थ भावार्थ लक्ष्यार्थ बुझेर हामीहरूले अब राज्यको इलम धारण गर्यौँ। अनि त्यसपछि अब तिमीहरू कहाँ जानु त भन्दा अब प्रेमको सागरमा जानु। ज्ञानयुक्त प्रेम, ए इलम ए इशक दोनों हकको चाहे, दुईटैले राज्य महाराजलाई चाहन्छ। एउटा पङ्खले कोही उड्न सक्दैन, एउटा हातले ताली बज्दैन, दुईटा एक आपसको पूरक हो इलम र इश्क भनेर त्यो प्रकारले धनीले हामीहरूलाई त्यहाँ पठाएपछि अनि हामी इलमी भएपछि ज्ञान लिए पछाडि, अब ज्ञान लिए पछाडि त अर्कै भाव आउँछ नि। पहिले विरह गाउँदाखेरि पनि बालो ब्रह्मरस भिनो रङ्ग ब्रह्मर मार्को रुदन करे जलधार वासना रुदन करे जलधार। खोइ बाजा बजाएको भन्छ त्यसले, मैले भने होइन, ताल बजाउन आँट्दै हाल्नु। अब यो विरह गाउनु भनेको रुनु हो, अब बाजा बजाएर कोही रुन्छ र?
बाजा बजाएर रोयो भन्दा त रोएको भएन, त्यो भजन भइगयो नि फेरि। अब विरह पनि बाजा बजाइ बजाइ तालमा बजा भनेर चाहिँ बजाउन लाउँछ भने अब त्यो नबुझिकन गाएको भयो नि त, अर्थ छैन थाहा, त्यसै गाएको मात्रै सङ्गीत मात्रै भयो। विरह भयो भने गाउनु भनेको राज्यको विरहमा रुनु। एक हुक सी दिल में उठती है, एक दर्द जिगर में होता है, मैं उठ उठ कर रोता हूँ जब आलम सारा सोता है। दुनिया जब चैन की नींद सो रही होती है तो मुझे एक प्रकार का राज्य का वियोग का तड़प उठता है दिल में भनेर त्यो विरहीन आत्मा तडपिन थाल्छ अनि रुदन गर्न थाल्दछ। त्यस्तो प्रकारको जागृत भइसकेपछि त्यो शब्दार्थ भावार्थ उसले बुझ्छ। विरह गाउँदा बाजा बजा भन्दैन उसले, उसलाई उसका आँखाबाट आँसु निस्किन्छन्, आँखा रसाउँछन्, रोम रोम पुलकित हुन्छन् र त्यो प्रकारले त्यो आत्मामा परिवर्तन आउँछ, ज्ञानयुक्त प्रेम अनि प्रकट हुन्छ। र त्यस प्रकारले हामीले यो भित्रको भावलाई जगाउन सकिन्छ इलम पाएपछि। र पहिले इलमको सागरमा जाने अनि इष्टको सागरमा आउने। हो कि होइन? बिना इलमको इष्ट छ भने धोका हुन सक्छ, कसैले केही भनिदियो शङ्का उत्पन्न हुन्छ। अनन्य भावले जुन कुरो तपाईँले पक्रिनु भएको छ अनि अब कसैले शङ्का हालिदियो भने त त्यो त पकड ढिला भइहाल्यो, हो कि होइन? अनि त्यो कुरो त्यस प्रकारले हराउन थाल्दछ। राज्यप्रति झन् हामी भक्तिमा डुब्नुपर्ने, झन् शङ्का उत्पन्न हुन थाल्छ। किन? तपाईँसँग ज्ञान छैन। त्यसले गर्दाखेरि त्यसरी यी कुराहरू हामीले ज्ञानयुक्त भक्ति हुनुपर्दछ। ज्ञानी भक्त मम प्रिय भनेको छ। ज्ञानी भक्त चाहिँ मलाई धेरै प्रिय छ। अज्ञानी भक्त भन्दा ज्ञानी भक्तमा एउटा अटुट निष्ठा हुन्छ र उसले फट्टै त्याग्दैन आफ्नो सिद्धान्तलाई भनेर यस प्रकारले बताउनु भएको छ। र हामीहरू त्यसरी बुझ्नुपर्दछ। नभए तपाईँले तपाईँको इष्ट ध्यान गरेर बस्नुभएको छ, त्यो इष्टको विषयमा कसैले केही भनिदियो भनेदेखि तपाईँलाई शङ्का उत्पन्न हुन्छ। शङ्का उत्पन्न भएपछि तपाईँको भक्तिमा अलिकति ढिलापन आइगयो, हो कि? तपाईँले श्रीकृष्णको चिन्तन गरेर बस्नुभएको छ, कसैले आयो परमधाममा कृष्ण छैन भनिदियो, तपाईँलाई शङ्का उत्पन्न भयो। जुन एउटा अनन्य थियो हो भनेर तपाईँको शङ्का उत्पन्न भएपछि त्यो खालको पहिलेको जस्तो टुटे से जोडे नहीं जोडे तो गाँठो पड जाए भन्ने खालको हुन जान्छ, हैन? अब कृष्ण तत्त्व बुझ्नु पर्यो नि त, तत्त्व के हो? कृष्ण भनेको आकर्षति इति कृष्ण। कृष्ण तत्त्व भनेको आकर्षणको केन्द्रबिन्दु। परमधाममा कृष्ण तत्त्व छैन भन्नु चाहिँ राज्यमा आकर्षण नै छैन भन्नु। आकर्षण नभएको राज्य त हामीलाई चाहिएको होइन। सारा अनन्त कोटि ब्रह्माण्डको आकर्षणको केन्द्र नै राज्य महाराज हो। त्यसोसले गर्दाखेरि अनादि अक्षरातीत श्री कृष्ण उहाँको मूल नाम भएको हो। र त्यसले गर्दाखेरि हामीहरूले त्यसरी बुझ्नुपर्छ। अब कृष्ण भन्दैमा सुन भन्दैमा सबै सुन त हुँदैन। अब सुन हालेको भाँडोलाई सुनको भाँडो भन्छन्, चिनी हालेको बोरालाई चिनीको बोरा भन्छन्, दुध हालेको गिलासलाई दुधको गिलास भन्छन्। तर दुधको गिलास त हुँदैन, दुध हालेर नै दुधको गिलास भएको। Container is not important, what is contained is important. पात्रको महत्त्व हुँदैन, भित्र के तत्त्व बोध, तत्त्व के छ त्यो तत्त्वको चाहिँ पत्तो लगाउनुपर्छ, त्यसको चाहिँ महत्त्व हुन्छ। अब के अरे दुध हालेको गिलास दुधको गिलास भयो, चामल हालेको बोरा चामलको बोरा भयो, हैन? अब सुनको भाँडामा सुनै हालेको छ भने चाहिँ, सुनको भाँडामा सुनै हालेको छ भने चाहिँ सुनको भाँडो। अब सुन भनेर मात्रै भएन, फेरि कुन क्यारेटको सुन? सुन त सुन हो, 24 क्यारेटको हो कि 22 क्यारेटको हो कि 18 क्यारेटको हो कि, होइन? अब यहाँ त्यही भयो, पात्र पनि कृष्ण भयो, माथिबाट आउने पनि आकर्षणको केन्द्रबिन्दु कृष्ण तत्त्व नै आएर प्रवेश भयो। अनि मान्छेलाई कन्फ्युजन क्रिएट भयो। तर पात्र त अलिकति अब 22-18 क्यारेटकै हुन्छ नि, होइन? भित्र आएर बस्ने चाहिँ 24 क्यारेटको छ, होइन? त्यो नरम हुन्छ, त्यसले गर्दा त्यो 24 क्यारेटको त धेरै नरम हुन्छ नि त, त्यो कसैले त्यो बिगार्न आएको होइन, ऊ आफ्नो काम गर्न आएको हो। त्यसरी हामीले त्यो भित्र भएको तत्त्व चाहिँ हामीले पत्तो पाउनु पर्दछ। अनि त्यो चाहिँ अक्षरातीत परब्रह्म परमात्माको आकर्षणको केन्द्रबिन्दु, अनन्त कोटि ब्रह्माण्डलाई आकर्षण गर्ने केन्द्रबिन्दु हुनाले कृष्ण तत्त्व हो भनेर उहाँले आफै आएर भन्नुभएको छ नि त। त्यसमा हामीले कुनै विवाद गर्नै पर्दैन, त्यो तत्त्व नबुझेर मात्रै। अब त्यो स्वरूपको फेरि गौरव वर्ण छ, यो भन्दैमा कृष्ण भनेर निलो वर्णमा मात्रै हामीहरूले त्यो भेद खोल्दिनौँ भने फेरि गडबड हुन्छ। किनभने निलो स्वरूपमा चाहिँ ती मूल स्वरूपको पनि आदेश आएर लीला गरेको ब्रजरास, तर मूल स्वरूप गौर वर्ण छ। हामीहरूले अघि सुन्यौँ मिठी सुरत किशोर कि गौर मुख लाल अधुर भनेको चौपाई आयो नि, हामीले स्वरूपमा पनि रात दिन गाउँछौँ। त्यो स्वरूपमा चाहिँ सुन्दर साथको सुर्ता लगेर हामीहरूले जोड्नुपर्छ, मूल मिलावाको स्वरूप। अनि त्यो भेद हामीहरूलाई त्यसरी अलग अलग छुट्याएर बताइदिएपछि मात्रै अनि हामी ज्ञानी भक्त बन्न सक्छौँ र राज्य महाराजको पनि हामीहरूलाई कृपा हुन्छ र त्यसरी हामीहरूलाई बोध हुन्छ। र यसरी महामती प्राणकालजी महाराजले हामीहरूलाई 8 सागरको विचरण गराउनु भएको छ। र हामी इलमको सागरबाट फेरि इश्कको सागरमा गयौँ। त्यहाँ गएर विरह वेदनाका कुराहरू चिन्तन चितवनीमा ल्याएर जसरी नानीले आमा आमा भनेर रुन्छ, आमा आउनुहुन्छ नानीलाई उठाउन आँट्दा ए सपनामै रुँदै रहेछ, त्यो त सपना कि आमासँग खेल्दै रहेछ भनेर फेरि काम गरेर जाने होइन। आमा शब्द त सपनामा पनि छ, जागृतमा पनि छ, तर ध्यान कहाँको हुँदैछ होइन। अब त्यही नानी उठेर आमा भनेर बोलायो भने फेरि आमाले गएर बोकेर ल्याउनुहुन्छ, मलाई नै बोलायो अहिले चाहिँ भनेर। त्यस्तै परमात्माले पनि हामीहरूले पुकार गर्दा किन पुकारेको, के चाहिएको भनेर हेर्नुहुन्छ र त्यसरी हामीहरूले गर्नुपर्छ भने हामी अब इश्कको सागरबाट फेरि हामी अब इलमको सागर हुँदै निसवतको सागरमा जान्छौँ। निसवतको सागर भनेको सम्बन्धको सागर हो र त्यो निसवतको सागरको 10वटा रङहरू छन् र त्यो विषान कोणमा छ। र राज्य महाराजसँग सम्बन्ध लागे पछाडि हामी परमधामबाट संसारमा आउँदा जब लाहुत से रुही उतरी तो कैया अलसको बेर पकुम र त्यहाँ गएर मलाई नबिर्सिनु भन्दा कालो होला हामी कहिल्यै बिर्सिँदैनौँ भनेर हामीहरूले भन्यौँ। त्यो अहिले पनि परमधाममा इको भइराखेको छ। र त्यो विश्ववत सम्बन्धेन बिना राजन न तत् प्राप्नोति किञ्चन, सम्बन्ध नलागिकन प्राप्त हुँदै हुँदैन, यो अप्राप्य विषय हो भनेको छ। र हामीले सम्बन्धको महत्त्व बुझ्नुपर्छ। निसवतको सागरमा आएर हामीले सम्बन्ध कोसँग कस्तो सम्बन्ध छ राज्य महाराजको भन्ने बोध सबै हामीलाई थाहा हुन्छ। र सम्बन्ध नलागिकन प्रेम प्रकट हुँदैन र सम्बन्ध लगाउने तरिका राज्य महाराजले पनि हामीहरूलाई बताइदिनुहुन्छ। र सद्गुरु महाराजले सबै चितवनी गराइदिनु भयो। कसरी चितवनी गराउनु? आउनुहोस् एउटा चितवनीको भजन गाउँ। पहिले सबैले दोहोऱ्याउनु होला, नेपालीमै छ, तपाईँहरूले बुझेन भने ताली बजाइदिनु होला, मुख हल्लाइदिनु होला। कृष्ण कन्हैया लाल की परमधामको नजारा देखाइदिनु भयो धनीले परमधामको चितवनी गराइ सकिलो पारिदिनु भयो पियाले, चितवनी गराइ पियाले परमधामको नजारा देखाइदिनु भयो धनीले परमधामको परमधामको नजारा। जुन धाम छ आफ्नो असल परम सत्य काम हो, जुन धाम परम सत्य काम हो, आफ्नै छन् अनि श्याम श्यामको सुखानन्द आठ सागर सुखानन्द आठ सागर चितवनी गराइ सकिलो पारिदिनु भयो पियाले, चितवनी गराइ एक दिन हामी बाटोघाटमा एक दिन भएर आनन्द भरी आनन्दमा अब मेरी आत्मा। चितवन गराई।
नूरको मुखुरा छ, नूरको नैना, नूरको छ नासिका। नूरको दन्त छ, नूरको जोबन, नूरको फुल। नूरको फुल, नूरको पाद छ, नूरीका सङ्गी, जीवन छ नूरी फुल, जीवन छ नूरी फुल। नूरका सन्या छन्, नूरकी श्यामा, नूरले फुल फुल। मुराको फुल छ, नूर फुल, जीवन छ नूरी फुल, जीवन छ नूरी फुल। ओ पिया, ओ पिया, तूने क्या किया? यस प्रकारले मूल स्वरूप जुन छ त्यो मूल स्वरूपको चिन्तन गरेर त्यहाँ निशब्द जुन सम्बन्ध छ, हामीहरूले अघि परमधामबाट आउँदा त्यहाँ हामीहरूले परात्मा छोडेर आएका छौँ। त्यो परात्मामा गएर पुनः हामीहरूले आफू परात्मामा जागृत भएर परमात्मासँग निशब्दको सम्बन्ध जोडेर अनि सम्बन्ध हामीहरूले लगाएर अनि प्रेम प्रकट भएपछि अनि गएर हामी आठवां सागर मेहेर सागरमा पुग्न सक्दछौँ। राज्य महाराजको हृदयमा पुग्नु नै मेहेर सागरमा पुग्नु हो। त्यसकारण सात सागर वर्णन किए सागर आठवां बिना हिसाब, ए मेहेरको पालन आवही जो कै कोट करू किताब। र त्यसले गर्दाखेरि त्यो मेहेरलाई बुझ्नुपर्छ। मेहेर भएन, मेहेर भएन भन्ने हामीहरू मेहेर सागर पाठ गरेका गरेको गर्छौँ। स्वामीजी भन्नुहुन्छ क्यों मेहेर मुझ पर भई त्यति दिल में सक्क नै जानी मौज मेहबूब की वह देता आप माफक। ममा यत्रो मेहेर कसरी भयो भनेर छक्क पर्नुहुन्छ स्वामीजी। हामी चाहिँ मेहेर भएन, मेहेर भएन भन्दै 108 मकैका दाना राख्यो थालिहाल्यो मेहेर सागर पाठ गर्न। मेहेर भएन भन्ने हामीलाई लाग्छ। राज्यको मेहेर कति भएको छ त्यो हामीहरूले महसुस गरेका छैनौँ। मेहेर गरेर सारा चिज राज्यको मेहेरको विस्तारबाट भएको छ, हामीहरूले बुझ्न सकेका छैनौँ, त्यो आफ्नो ठाउँमा छ। बोलो सतगुरु महाराज के, नागनाथ प्यारे के। अब 1.5 घन्टा पनि हुन आँटेछ, यहाँ पनि भइसक्यो अब होइन, अब यति नै राखौँ आज। कृष्ण कन्हैया लाल के। अब अरू केही तपाईँहरूलाई प्रश्न उत्तरी छ भनेदेखि हामी परमधाममा कुन पक्षमा रसोईको चोकमा जान्छौँ? अब यही हामीले त पक्ष अलग अलग पक्ष यहाँ घटाएर आज कुन पक्ष हो, कुन तिथि हो, आज राज्यसँग हामी शहरको लागि कहाँ जान्छौँ त्यो थाहा भयो भने आज त्यहाँको चितवनी हुनुपर्छ। त्यसरी हामीहरूले यहाँ इतै बैठक भएर जागे धाम भनेर मिलाउन सक्छौँ। त्यसले गर्दा हामी रङ्गमहलमा 15 दिन खेले भन्न, 15 दिन सुख भवन, 15 दिन वनमै खेलिन्छ, 15 दिन मात्रै रङ्गमहलमा भजन हुन्छ। कृष्ण पक्षमा रङ्गमहलमा हुन्छ, शुक्ल पक्षमा बाहिर हुन्छ। हामी रसोईको चोकमा पाटघाटमा कति बजी पुग्छौँ कृष्ण पक्षमा? कति बज्यो कति बज्यो हामीलाई के थाहा? कृष्ण कन्हैया लालजी 4:30मा, 4:30मा किन हुन्थ्यो? आज गएर चाहिँ 4:30मा नुहाउने हो। 6 बज्न 2 घडी बाँकी हुँदा हामीहरू पाटघाटमा आइपुग्छौँ कृष्ण पक्षमा। अनि एक घडीमा झिल्ना हुन्छ, एक घडीमा श्रृङ्गार हुन्छ, हैन? अनि हामी रसोईको चोकमा कति बजी पुग्छौँ?
फेरिमा आएको।
अनि आएर त्यही कुरो त बाणीमा सम्झाउनु भएको त बेसी भन्न पाइन्छ, परिक्रमामा त्यही त बताउनु भएको छ नि। कृष्ण पक्षको साँझ 6 देखि 7:30 माझ रसोईमा गर्दछौँ सारा।
25 पक्ष परम धामको, 25 पक्ष परम धामको, कति मिठो वर्णन भरपूर। रसमजी सुन्दर साथ सबले भजो एकैसाथ। खोइ त ताली बजाउँदै जोडेर हेरेको हेरे के सुन्नुहोस्। 25 पक्ष परम धामको, 25 पक्ष परम धामको, कति मिठो वर्णन भरपूर। चैतन्य नरपानी खुसीले शीतलतारा आशा भई त्रिभुवन भरपूर। आशा भई त्रिभुवन भरपूर। 167 मन्दिरको चाँदनीको कपाट भरपूर। बिचमाझी मन्दिरको सुन्दर छ खोप एउटा, चौपाटी पूजा पोखरा। मालिक पोखराका पाँच र एक भित्ता, स्तम्भ 22 मेलाको, स्तम्भ 22 मेलाको। मन्दिरको मूल दरवाजा छिरेपछि फुलको आजा, पाइन्छ हजार मन्दिर। रासामग्री ध्यान लगाएकै साथ, रासामग्री मन्दिर भरौँ साथ। पच्चिस पक्ष परम धामको, 25 पक्ष परम धामको, कति मिठो वर्णन भरपूर। कति मिठो वर्णन भरपूर। अटल मन्दिरको चोकाहेरी दुई खम्बा तिनलै परिक्रमा। दोस्रो मन्दिरको हार दुई खम्बा तिनलै हार, चार चौरथको हार। कृष्ण पक्षको सात 6 देखि 7.5 मार्ग, रसोईमा गर्दा संसार, रसोईमा गर्दा संसार। पच्चिस पक्ष परम धामको, 25 पक्ष परम धामको, कति मिठो वर्णन भरपूर।
भजन त अझै छ त्यो लामो छ, अब तपाईँहरूले पछि पढ्नु सुन्नु युट्युबमा मैले हालिदिन्छु। त्यसरी चितवनीको भजनहरू गाएर अब यो माताजीहरूलाई तरतरी पढाएको थियो, अनि जति पढाएको थियो बिर्सिनुहुन्छ, कसो गर्दा चाहिँ याद हुन्छ भन्नुभयो। उहाँहरूको लागि कोर्दा कोर्दै यस्ता भजनहरू भयो भने उहाँहरूलाई पनि सजिलो भयो सिक्नलाई। अनि त्यो भजन गाएपछि याद पनि भयो उहाँहरूलाई। यसरी यो चितवनीको यो पुस्तकमा मैले गरेर बुनेर तयार पारेको छ। र यी सबै भजन गाएर हुन्छ कि चितवनी गरेर वाणी पाठ गरेर हुन्छ, प्रवचन सुनेर हुन्छ, येन केन प्रकारेण मन परमधाम निवेशय। मनलाई परमधाममा हामीहरूले डिपोजिट, फिक्स डिपोजिट गर्नुपर्छ, अनि मात्रै त्यहाँको चिन्मयानन्दको हामीहरूलाई अनुभव हुन्छ। प्यारे सुन्दर साथी, अब त्यसरी नै हामीहरूले मूल मिलावाको पनि भजन छ। मूल मिलावे में
तीनौँ हात,
मूल मिलावे।
तीनौँ हात, मन्दिर सोहे 6000 दो थम्म तिहार, दो दो थम्म तिहार, बीच में तीन तीन गली विराजे, बीच में तीन तीन गली विराजे, करे 12,000। चौरस बिच चार फिराउने गोल चारों हार, गोल चारों हार। पंचमहल्ला के चार कतारे, पंचमहल्ला शोभित बेसुमार, मूल मिलावे में तीनों हार, मूल मिलावे में आठम मंदिर में फूलों की हार, बीच में नौ चौकी हार। हर एक चौका में मंदिर विराजे, हर एक चौका में मंदिर विराजे, एक एक में 12,000। रसोई चौका में तीन देहलाना, बाकी मंदिर तिहार। श्याम के बीच में सीढ़ियाँ विराजे, श्याम के सीढ़ियाँ विराजे, शोभा अति अपार। पहले हार में 6,000, दूसरे 4,000, तीसरी हार 2,000 विराजे, तीसरी हार विराजे, बैठक 12,000। अब यो एउटा अलिकति है त। सुन्दर साथ भक्तजनका पाउ महादेव, सद्गुरुले बताएको आत्माको रीति, सुन्नु सबैले राधेश्याम, सुन्नु सबैले, सुन्नु साँचो कुरा सुन्नु मनमा गुन्नु, मनमा गुन्नु, सुन्नु सबैले। जस्ता जस्ता प्रकार आँखाहरू काम हुन एकै रति हुन्छन् शक्तिहीन। सम्बन्ध कस्तो छ राधेश्याम, सम्बन्ध कस्तो, सम्बन्ध कस्तो छ। आकाशरी आत्मा ज्योति परमात्मा, ज्योति परमात्मा, सम्बन्ध कस्तो छ राधेश्याम, सम्बन्ध कस्तो छ, सम्बन्ध। देवचन्द्र सद्गुरुले बाटो देखाउनु, अहम छोडी शरण आउनु, नत्र भने राधेश्याम, नत्र भने नत्र भने राधेश्याम, नत्र भने बाणी पौडी हाल पर्खिँदैन कान, नत्र भने हात पाउ बसी जालौँ साथै कान आँखा, मुखै मात्रै प्याउ प्याउ बस्लौ पाखा। हेला नै भएर श्याम, हेला नै भएर तब आउला शक्ति गरौला नि भक्ति। हेला नै भएर श्याम, हेला नै। बाल्यकालमै कुरा थिए सन्मार्गमा लाग, बसेका छौ कानको मुखमा मनको अहम त्याग। के को अहम हो श्याम, के को। मैतरीमा धसी कानको मुखमा बसी के को अहम हो श्याम, के को। सनातनी वैदिक धर्मी आफूलाई मान्छौ, एकादशी व्रतले भेडा बाख्रा खान्छौ, धर्म धेरै बुझेर श्याम, धर्म धेरै बुझेर। कसले भन्ला तपाईँ आफू हुने म पाइ, धर्म धेरै बुझेर। कतिलाई तारतम्य मनमा इच्छा हुन्छ, आगो लाउँछौ आगो तिमी पछि आत्मा रुन्छ, आफ्नै कर्मले श्याम, आफ्नै कर्म। कर्मगति उँधो भक्तिगति उँधो, आफ्नै कर्मले श्याम। देख्ने भने कृष्ण भक्ति पाऊ फेरा फेरा, नपत्याए भागवत बेरुखका हेर। गोपी जीवीहरूले गोपी गोपीहरू बल्ल बल्ल जन्म पायौँ मनुष्यको आज, आफ्नो बाटो सुधार मोक्ष सिद्धि काज। हात पाउ चौरैमा राधेश्याम, हात पाउ चौरैमा। शरीर हुँदै पर संसारबाट तर, हात पाउ चौरैमा राधेश्याम। समय छ अनमोल छिन छिन भाइ, गर सार्थक भजन गरी वर्तमान आयो। फेरि फेरि पाइँदैन राधेश्याम, फेरि फेरि वर्तमानलाई सार्थक गर भाइ, फेरि फेरि पाइँदैन।
दोकान खेती पत्नी पुत्र भन्दै, जागिर पैसा दोकान खेती पत्नी पुत्र भन्दै, गइसकेछ उमेर त महिना हप्ता गन्दै, लौ हेर तमासा, लौ हेर तमासा, बलले काल जित्यो कालले नै जित्यो, लौ हेर तमासा, कर्मद्वारा प्राप्त हुने देह मोह कृष्ण प्रतिव्रताले मिल्छ आत्मा सोधे, भन्दछन् वेदले, भन्दछन्। शरीरलाई कर्म आत्मालाई धर्म, भन्दछन् वेदले। राधेश्याम। पुरे तर जगन्नाथको अर्थ म भन्छु, जस्तो सुने गुरुबाट त्यस्तै नै कहन्छु। पुरा हित जसबाट पुग्यो भनी मान, जे जे भन्यो त्यही मान्ने वर्तमान जान जान, ठग्नु हुँदैन राधेश्याम। पुरे दाजे तपाईँले त कृष्ण भक्तिबाट ठगेछौ जगन्नाथलाई के के भन्यो आज, पुरा हित भएन राधेश्याम, पुरा हित। पशु मार्न लायो खेत धायो, पुरा हित भएन राधेश्याम, पुरा हित। जबसम्म मांसाहार पूजा पाठ भयो, भुस कुटाइ हुने जान धोका आफूलाई, भुस कुटाइ हुने जान धोका आफूलाई। विचार गर के मिल्ला राधेश्याम, विचार गर के मिल्ला। हजुरहरूले सोच्नुभयो मृत्यु गर्भैदेखि मृत्युसम्म षोडश कर्म गर्दा, हजुरहरूले सोच्नुभयो मुक्ति मिल्छ मर्दा, मर्दा झुठा कुरा हो राधेश्याम, झुठा कुरा। आदि धेरै पास मोक्षको छ आशा, झुठा कुरा हो राधेश्याम, झुठा। पाउदिए तीर्थ जाने हातले पूजा काम, कानले सुन्ने कृष्ण कथा मनले गर्ने ध्यान, यही हो गौदान राधेश्याम, यही हो।
कृष्ण नाम दर्शन आँखा काम, यही हो गौदान। कृष्ण कन्हैया लाल की। यो धेरै लामो छ। यो पतालदेखि परमधामसम्म यसरी नै यही रागमा गायन गरेर अनि परमधामको प्रेम संवाद, अनि राज्यले किन जानु हुँदैन, हामी जाने भन्दा किन जानु हुँदैन त्यो कारण सबै बताएको प्रेम संवाद, ब्रज रास जागनी सबै यही रागमा एउटै भजनमा समेटेको छ। र तपाईँहरूले अब यो सबै अहिले गाएर सुनाउने टाइम पनि छैन। यसको राग यो गाएर मैले युट्युबमा हालेको छु, त्यहाँ सब्सक्राइब गर्नुहोला। आफै गाउने मन हुँदा यो किताब लिएर तपाईँहरूले गाउन पनि सक्नुहुन्छ। यहाँ भएका चितवनीका भजनका पनि सबै रागहरू त्यहाँ मैले बताएर गाएर हालेको छु। सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गर्नलाई केही धेर लेख्नु पर्दैन, माइक थिचेर रञ्जन महाराज भन्दा पनि आउँछ, रञ्जन सुर्खेत भन्दा झन् छिटो आउँछ। त्यो भएपछि सब्सक्राइब गरेर बेल आइकन थिच्नुहोला। त्यहाँ विभिन्न प्रकारका प्रवचन हिन्दीमा, इङ्ग्लिसमा, नेपालीमा, चितवनीका र परमधामको सात परिक्रमा एकदम सुन्दर रागमा गाएर भिजुअल सहित परमधामको प्रभाती अनि चितवनी सबै भिजुअल सहित गराएको छ। र अब म पढ्न जान्दिनँ, मैले पढेको छैन भन्नेलाई पनि अब उपाय छैन, किनभने हेर्न त सबैले आउँछ, आँखा पनि छन्, कान पनि छन्, हेर्न र सुन्न त आइहाल्छ। मोबाइलमा आफ्नै मोबाइलमा आउँछ भने अब केही बहाना छ त? अब राज्यले के भन्नुहुन्छ अरे, मैं क्या गरौँ, गर्नु त मैले सबै थोक गरेर मुखमै हालिदिएको, मोबाइलमै पुगेको छु, अझै पनि तिमीलाई हुँदैन भने मैं क्या गरौँ भन्नुहुन्छ राज्यले। हो? त्यसले गर्दाखेरि भोलि हाँसीको पात्र बन्नुपर्छ हामीले। स्वामीजी भन्नुहुन्छ, जो कि नै गफलत गरी जागी नहीं दिलदे, सोही त दीन दुनिका कछु न लाहाले। लाहा तो न ले वही पर सामी हँसी होए, सो हँसी हर्ष की मोमिनो दिन कराओ कोए। भोलि गएर हँसीको पात्र बन्नुभन्दा यहाँ धनीले हाम्रा लागि दिएको यो खजानाबाट हामीहरूले लाभ लिएको हुनुपर्छ। लाभ लिएर यी बसी बसी त्यो चिन्तन ध्यान सुमिरनमा हामी लाग्नुपर्छ। प्यारे सुन्दर साथी, पछि गएर झन् गुणाङ्ग इन्द्रियले जवाब दिन्छन् अनि याद पनि हुँदैन त्यतिखेर होइन। अहिले गुणाङ्ग इन्द्रिय तन्दुरुस्त हुँदै हामीहरूलाई धनीले दिएको खजाना जुन छ त्यो हामीहरूले प्राप्त गर्नुपर्दछ होइन। र त्यो गर्नु थिएन भने त धाम जाँदा जाँदै किन फेरि लालदास महाराजले लेख्न लाएर जानुभयो त, किन दिनुभयो होइन? त्यो धनको खजाना त्यसैबाट जागेर अनुभव गरेर हामीले जानुपर्छ, नभए त दर्शन दिँदै खुइखुइ उठाएर लानुहुन्थ्यो नि। यो बन्देज के उत्तम पर धाम की निद सुख ही तारतम्य, जेनसेती होबे पहचान नजरौँ आवे सब निशान। एक एक नजरमा परमधामको निशान आउनुपर्छ अनि त्यहाँ चितवनी हुनुपर्छ। र त्यसरी धनीले दिएको हामीहरूले यहाँ हृदयमा धारण गर्न सक्यौँ भने अनि अनुभव हुन्छ। हामीहरूलाई संसारमा हामी आयौँ र दुःख पायौँ भन्छौँ, आखिर राज्यले त दिएको हो नि दुःख पनि हामीले हो त, राज्यले त दिएको हो नि, अनि राज्यलाई दोष लाउनु हामी किन आएका? खेल। कस्तो खेल? मायाको खेल, दुःखको खेल। कसले मागेको? हामीले मागेको। कसले दिएको? राज्यले हो। राज्यले त दिएको रहेछ नि त दुःखको खेल त, अनि हामीले मागेको। माग्ने बित्तिकै कसले दिन लागेको? हामीलाई थाहा थियो त राज्यलाई त भन्थ्यौँ हामीले। राज्यले दिएकै हो त दुःख। राज्यले कसरी दिनुहुन्छ भन्नुहोस् त? एउटा सानो नानीले आएर बत्ती समाउनु खोज्यो भने हामी समाउनु दिन्छौँ? त्यो तल्ला घरको नानी रहेछ, हामीसँग नबोल्ने मान्छेको नानी रहेछ भने पनि हामी समाउनु दिन्छौँ? दिँदैनौँ, किनभने हामीलाई थाहा छ, उसलाई थाहा छैन। त हामी त त्यो अर्काको नानीलाई त समाउन दिँदैनौँ भने राज्यले आफ्ना प्राणभन्दा प्रिय आत्माहरूलाई दुःख माग्ने बित्तिकै लुखा भनेर दिइहाल्नु भयो। अनि तिनपल्ट भन्यौँ नि, हामीले तिनपल्ट जिद्दी भन्यौँ त, अनि दिनुभयो त राज्य। अनि त्यो नानीले तिनपल्ट जिद्दी गरेको भए दिनुहुन्थ्यो तपाईँ बत्ती समाउनु? त्यो नानीले तिनचोटि रुँदा कराउँदा पनि तपाईँ दिनुहुन्न त राज्यले कसरी दिनुभयो त त्यसो? हेर्नुहोस् त कत्रो आरोप लगाएका छौँ हामीहरू। दुःख दिनुभयो राज्यले, दुःख हेर्न आएका भन्छौँ। स्वामीजी भन्नुहुन्छ, सुख लेनेको आए हो नै भेटे भनेको, विचार देखो हाथी एकी बाणीले दिलमौ। तपाईँले सुख लिनको आएका त कहाँको दुःख हेर्न आएको, कसले भन्नु? स्वामीजी भन्नुहुन्छ सुख लेनेको आए हो नै भेटे सो भनेको। त्यो सुख लिन आउनुभएको जुन सुख परमधामको तनमा पनि नसिब भएन, झुटो तनले, झुटो मनले, झुटो जुबानले उहाँको अनुभूति गर्न वान एन्ड अन्ली अपर्च्युनिटी हामीहरूले भेटेको छ र यो मेहेर भइसकेको छ राज्यको।
राजीको मेहेर भइसक्यो अब, छोडौँ न मायालाई जाउँ न परम धाम, छोडौँ न मायालाई। चाँदनी चोकबाट हामी पालघाटमा जाउँ, अमृत वन भित्रै रहेछ पालघाटको ठाउँ। उत्तरपट्टि अनार वन अनार लटरङ्ग, नागहरू गएका छन् सबै झम्म झम्म। अनारसँग अनार बेच्छन् चैतन्य चढेर, सबैतिर नुरै नुरा भरपूर छन् फेर। छन् फेर। राजीको मेहेर भइसक्यो अब, छोडौँ न मायालाई गाउन परम धाम। जय सद्गुरु महाराज की, आजको आनन्द की धेरै नगरौँ।
वालों की, आनंद देने वालों की।
जय हो र
महाराजजी, यहाँनिर
हजुर हजुर
एउटा प्रश्न,
ओके जय
ब्रह्मसृष्टि 12,000 ब्रह्मसृष्टिमध्ये रासमा 2000 राजसी सखीलाई दुःखको अनुभव भयो। ब्रजमा 4000 स्वतसी सखीलाई दुःखको अनुभव भयो र 6000 तामसी सखीलाई दुःखको अनुभव भएको थिएन, चाहना पनि थिएन। फेरि 12,000 नै किन फेरि संसारमा आउनुभयो?
कृष्ण कन्हैयालाल। अब तपाईँहरू तीनजना बजार गर्न जानुभएको छ भने होइन, अथवा तीनजना दाउरा खोज्न जानुभएको छ भने, अब बजार गर्नु गयो अथवा दाउरा खोज्न गयो, दुईजनाले गरिसके एकजनाले गरिसकेको छैन भने छोडेर आउनुहुन्छ त? सँगै गएको साथीहरू छोडेर आउने कुरा हुँदैन, पर्खेर आउनुपर्छ पर्दैन। त्यसै गरी उहाँ त आधी जाग्ने आधी नजाग्ने हुँदैन नि त, पौडिया भेला जागसी भेला भनेको छ। त्यसले गर्दाखेरि 6000 आधीले नि आधी नै जागेका छन्, उनीहरूको इच्छा पुरा भएको छैन भने उनीहरूको लागि अरू पनि आउनु पर्यो। तर धेर दुःख चाहिँ तामसीले नै उठाउनुपर्छ, अरूको त त्यसै आएर त हल्का फुल्कामा अरूले हुन्छ भने तामसीले धेर अनुभव गर्नुपर्छ दुःख सुखको या उनीहरूको इच्छा पुरा नभएको कारणले। र एक्लै एक्लै त्यहाँ जाने आउनु के सिस्टम छैन, एकैचोटि जाने आउने हो, त्यसले गर्दाखेरि सँगै आउनु भएको। अरू एनिथिङ एल्स?
त्यो कुरा सही हो। अनि ती 6000 तामसी सखीहरूको दुःख हेर्ने रहर या त दुःखको अनुभव यो जागरणको ब्रह्माण्डमा कहिले भयो? निश्चय भएको छ। तर कहाँ भयो?
मतलब रहर कहाँ भयो भन्नाले इच्छा पुरा कहिले भयो भनेको के हो प्रश्न?
तामसी सखीहरूलाई दुःख हेर्ने यो जागरणको ब्रह्माण्डमा उनीहरूलाई पनि त दुःखको अनुभव भयो नि, अन्तमा भयो।
भयो भयो भयो।
अब त्यो चाहिँ विरहको दुःखको कुरो हो। विरहको दुःख तामसी सखीलाई रासमा पनि भएन, किनभने उनीहरूले भने कसको विरह गरेको, जेहेनु नाम श्री कृष्ण तेको बैठा से आपण माहेगी। कृष्ण तत्व क्रिया हामी भित्रै हुनुहुन्छ, बाहिर हुँदै हुनुहुन्न, के को विरह गरेको भने त्यही तामसीहरूले। र तिनै तामसीहरूमा इन्द्रावती पनि आउनुभयो र यो संसारमा आएर कति विरह गर्नुभयो सद्गुरु महाराजको लागि। र जागृत भएर धेरै दुःख तिनीहरूले नै उठाउनु पर्यो। र यहाँ बिछोडको विरहको वेदनाको दुःख हो, जुन विरह बिछोडको वेदनाको दुःख हुन्छ त्योभन्दा ठुलो कुनै अर्को दुःख हुँदैन। त्यो दुःख चाहिँ विरह तामसी शक्तिहरूले नै धेरै यहाँ अनुभव गर्नु पर्यो। जागनेको प्रमाण।
1500 सालमा।
हजुर, अरू केही?
बोले कृष्ण कन्हैयालाल की।
जय।
कतिखेर घर जाउँ होला, तर मेरो जान्न मन लागेको सबैको बारेमा सोध्नु।
हजुर,
आज हामी परमाणु हौँ, जन्मबाट परमाणु हौँ, हामी एकदम परधामबाट आएका ब्रह्मसृष्टि हौँ। अब मरेपछि हामी परमाणु जान्छौँ त कि जाँदैनौँ? 12,000 करोड गएर किन लाख लाख करोडौँ छौँ हामी। अनि त्यो सबै सुन्दरता परमाणु सबै परमाणु जान्छ।
प्रश्न ठिक राम्रो प्रश्न आयो। अब परमधामबाट 12,000 आएका, अहिले 12,000 त यहाँ धोती लाउने नि भइसक्यो होला, त्योभन्दा धेरै भइसक्यो धोती लाउने नि। अब हाम्रो नम्बर लाग्ला कि नलाग्ने क्या हो कुरो भनेर धेरैले प्रश्न गर्छन् होइन। अब त्यो प्रश्नको उत्तर दिँदै कतिले चाहिँ 12 राशि हुन् नि त, 12 राशिमा सबै पर्छन् भनिरहेछन्। त्यो पनि होइन, 12 राशि खम्राको त्यो हालियो भने त फेरि 8 भिस्तामा को जाने होइन त। त्यसले गर्दाखेरि त्यो 12,000 हिसाब चाहिँ परमधामको हिसाब हो। जस्तो 12,000 अमेरिकन डलर ल्याउनु भयो भने यहाँ कति रुपियाँ हुन्छ, त्यही नेपालमा लाँदा कति हुन्छ, त्यही जापानमा लाँदा कति हुन्छ। अझै 12,000 युरो ल्याउनु भयो भने त्यसको झन् भ्यालु झन् बढ्छ त्यो। यी एउटा देश अर्को देशमा त हिसाबमा त्यति फरक छ भने परमधामको 12,000 हो नि त, यहाँको 12,000 होइन, परमधामको 12,000। उति कालको हिसाबले पनि यहाँको एक वर्ष पितृलोकको एक दिन हुन्छ। त्यही भएर एक वर्षमा यहाँ तर्पण दिएको उहाँ पितृले डेली भेट्छन् भन्ने हिसाब हो नि त। त्यस्तै टाइमिङको हिसाबले त्यसको फरक 12,000 परमधामको हिसाब हो त्यो। र 12,000मा अरू पर्छन् कि पर्दैन थाहा छैन, म चाहिँ पर्छु भन्नुभयो। साधना गर्नको लागि, घमण्ड देखाउनको लागि होइन, म चाहिँ निश्चय छु भन्नु पर्यो। ए यो त 12,000को ब्रह्म आत्माको कुरो त अब त जीवमा परियो भनेर बस्यो भने त त्यो कहिले पनि तयार गर्दैन। फेरि पहिले नै जीव स्वीकार गरेपछि त उसले किन तयारी गर्नु पर्यो? त्यसले गर्दाखेरि पहिले साधना गर्नको लागि म हुँ भने पछाडि त म अझै त्यो क्वालिटी के के चाहिन्छ म इन्भाइट गर्छु, म त्यसलाई साधना गरेर आफूभित्र हाल्न सक्छु, अझै तयारी गर्न सक्छु। त्यसले गर्दा अरूको म जान्दिनँ, ठेका लिएको छैन मैले, म चाहिँ हुँ र त्यो क्वालिटी सुहागिनीको लक्षण हेरेर पनि मैले इन्भाइट गर्नुपर्छ भन्नेतिर हामीले लाग्नुपर्छ। सन्तगुरु महाराज।
धेरै धेरै आभार हाम्रा महाराज रजनजीलाई। उहाँले सुदूर नेपालबाट आज दुःख कष्ट गरेर हामीलाई हाम्रो आत्मालाई, जस्तै शरीर नाशवान हो, आत्मा अविनाशी हो र खास गरी राज्यकै हुकुम हो, कसैले आउँछु भन्दा पनि बाधा बिघ्नले गर्दाखेरि आउन पाउनु हुँदैन। र यो परमात्माको ग्रिन सिग्नल हुनाले गर्दाखेरि आजको यो क्षण, यो घडी उहाँ हामीका बिचमा रहेर हाम्रो आत्मा जागृतिका लागि हामीलाई जति पनि श्री राज्जी महाराजको हँसौलीले होस्, आध्यात्मिकताले होस्, जुन तरिकाले हामीलाई बुझाउनु भयो, हामी धेरै धेरै धन्य भएका छौँ। अदूर भविष्यमा पनि हामी उहाँका यस्ता आशिष वचन राज्जी महाराजको चरणतिर लाने आत्मा जागृति हुने उपायहरू उहाँले हामीलाई फेरि पनि सुनाउनुहुन्छ भन्ने हामी आशा राख्दै आजको यो अनुष्ठानमा म सबै सुन्दर साथलाई अनुरोध गर्छु, तपाईँहरूले परमात्माको वाणी वचन सुनेर मन्थन चिन्तन गरेर शरीर नाशवान हो, आत्मा अविनाशी हो, यही आत्माले परमात्मालाई एकपल्ट सोध्नुहोस्। किनभने जन्म मृत्यु र व्यवहारिक जीवनमा समय परिवेश यी सब चिजहरूको नियन्त्रण राज्जी महाराजको हातमा छ र परमात्माको कहिले कसलाई सिग्नल हुन्छ कि त यी कहिले उहाँ यहाँ बसी बसी उहाँ झाँक्नुपर्छ, उहाँको धामको खबर हामीले राख्नुपर्छ राज्य महाराजको सिग्नल अनुसार। र म सर्वप्रथम हाम्रो मन्दिर कमिटीका अध्यक्ष महोदयलाई हाम्रा महाराजहरूलाई तिलक गर्नको लागि अनुरोध गर्छु र इच्छुक सुन्दर साथले महाराजजीलाई तिलक गर्न सक्नुहुनेछ। र पुजारीज्यूलाई अनुरोध गर्छु, प्रसादीको व्यवस्था छ, उहाँले प्रसादी गर्दै यता फुल तिलक हुँदै गर्छ, प्रसादी पनि किनभने राति 11 बजिसक्यो र फुल तिलक पनि हुँदै गर्छ, प्रसादी वितरण गर्ने।